नेपाली ब्याङ्किङमा सबैभन्दा ठुलो इस्यु, सबैभन्दा ठुलो इस्यु अहिले पनि यो इस्यु छ र मलाई लाग्दैन कसैले यो शिक्षा लिएको चाहिँ छ, अझै पनि कसैले शिक्षा लिएको चाहिँ छ।
हजुर। के छ सर?
रिटेल ब्याङ्क थियो, गिन्डलेसँग के अरे एएनजेड सिंहसँग किनेको जुन गिन्डलेज ब्याङ्क हो त्यो कर्पोरेट ब्याङ्क थियो, उसको लागि खुब राम्रो सिनर्जी थियो।
ए ओके। मोर देन 60% एनपिएबाट पनि गुज्रेर सप्रेको ब्याङ्क हो नि त।
नेपाल ब्याङ्कभन्दा अझ हालत खराब थियो वाणिज्य ब्याङ्कको। भनेदेखि वाणिज्य ब्याङ्कलाई चाहिँ नि ब्याड ब्याङ्क बनाउने, नेपाल ब्याङ्कलाई रिभाइभ गर्ने भन्नेसम्म नि कुरा हुन्थ्यो।
हजुर। नेपाल ब्याङ्कलाई रिभाइभ। यो त सर सप्लाई साइडतिरको इस्युज भयो, ब्याङ्कले दिए तर मोनिटरिङ गरेन, जसले गर्दा एनपिए अहिले बढ्दै गयो होइन। तर हुन तपाईँले भनेअनुसार अझै त्यति बिग्रेको त छैन, तर डिमान्ड साइडतिर चाहिँ अहिले किन प्रब्लम आइरहेछ? फेरि बुल आयो तपाईँको 2020-21मा 1.5 वर्षको जहाँ चाहिँ 3200 पुग्यो, 190%ले मार्केट बढाएको थियो। अहिले चाहिँ फेरि 1800बाट अहिले जुन 2700 2800 आइरहेछौँ र लास्टको हामीले बुललाई अझै नागेको छैनौँ, जुन 3200को बुल छ अझै नागेको छैनौँ। र ब्याकग्राउन्ड हेर्दाखेरि सबै ठिक देखिन्छ फेरि फिनकास्ट भएको कारणले चाहिँ सरले चाहिँ स्टक मार्केटमा आएर अभियसली लगानी गर्दै हुनुहुन्छ, तर त्यहाँ रिस्क पनि छ। नयाँ युथहरूको पर्सपेक्टिभबाट मैले सोध्न खोजेको, कसरी चाहिँ स्टक मार्केटमा जाँदाखेरि अहिलेको टाइममा बेटर होला? परशुराम सर, हजुरलाई आज हाम्रो यो फिनकास्टमा धेरै धेरै स्वागत छ है।
धन्यवाद,
अनि आज बुवाको मुख हेर्ने पनि दिन, हजुरलाई शुभकामना छ।
thank you.
म चाहिँ सुरुमा तपाईँको चाहिँ initial days of starting your करियरबाट सुरु गर्न चाहन्छु सर है। 1986मा मैले युट्युबमा यताउता हेरे अनुसार तपाईँले चाहिँ ग्रिनलेज ब्याङ्क वा अहिलेको स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट हजुरले आफ्नो जर्नी सुरु गर्नुभयो होइन। तर त्योभन्दा नि पहिला तपाईँले चाहिँ आजको दिन बुवाको मुख हेर्ने दिन पनि भएको कारणले मलाई चाहिँ अलिकति तपाईँको पहिलाको होइन, अलि बुवाको आफ्नो बुवाको पालाको चाहिँ अलि सम्झना गर्दै होइन, आफ्नो बाल्यकाल कस्तो थियो होइन, कसरी चाहिँ ब्याङ्किङ करियरमा आउनुभयो, मैले चाहिँ त्यहाँबाट चाहिँ सुरु गर्नु मन लागेको सर पहिला।
अलराइट, अब पुरा रिफ्लेक्ट गर्ने मौका चाहिँ दिनुभयो।
हजुर
म जन्मेको चाहिँ नि म मुम्बई, त्यतिखेरको बम्बे, अहिलेको मुम्बई।
हजुर।
म मेरो बुवा चाहिँ नि बम्बेमा काम गर्नुहुन्थ्यो, यो युनिलिभर, त्यतिखेर हिन्दुस्तान लिभर भन्थे, हिन्दुस्तान लिभरमा काम गर्नुहुन्थ्यो।
ओके। ए
अनि मेरो मामा कहाँको हजुरबा, मामा कहाँको हजुरबा चाहिँ नि आरबिआईमा काम गर्नुहुन्थ्यो। अनि मेरो मामा कहाँको हजुरबा चाहिँ नि नेपालीहरूकोमा चाहिँ उहाँ धेरै पपुलर हुनुहुन्थ्यो।
ओके।
अब त्यतिखेर बिएस थापाहरूले एउटा फिल्म बनाउनु भएको थियो माइतीघर भन्ने। अनि त्यो माइतीघर भन्ने फिल्ममा मेरो हजुरबा चाहिँ नि त्यो एउटा कोर्टको सिन छ नि, त्यो कोर्टको सिनमा तिनजना न्यायाधीशहरू चाहिँ छन्।
ए हजुर।
बिचको न्यायाधीश जो मुख्य न्यायाधीश हुनुहुन्छ उहाँ चाहिँ मेरो हजुरबा हो माइतीघर फिल्ममा।
माइतीघर फिल्ममा। ओके।
सो ब्याकग्राउन्ड चाहिँ नि सिनेमा मन पराउने ब्याकग्राउन्डको होइन।
हजुर।
मेरो हजुरबा त फिल्मै खेल्नुहुन्थ्यो। मेरो आमालाई फिल्म हेर्न, मेरो मामालाई, मेरो ठुलो मामालाई उहाँहरूलाई फिल्म हेर्न खुब मजा लाउँथ्यो। सो परिवारमा फिल्मको बारेमा खुब गफगाफ चाहिँ हुन्थ्यो।
ओके।
अब म जन्मँदा चाहिँ त्यहाँ जन्मेँ, तर म त्यहाँ कक्षा 2सम्म मात्रै पढेँ हो मुम्बईमा।
मुम्बईमा।
त्यसपछि हामी नेपालमा आयौँ। नेपालमा आयौँ, हाम्रो सम्पत्तिहरू कब्जा हुँदैछ अरे भन्ने खबर पुग्यो।
ए
अनि त्यसपछि बुवाहरूले चाहिँ नि अब हामी नेपालमै फर्कौँ भनेर हामी नेपालमा आयौँ। अनफर्चुनेटली मेरो आमा चाहिँ बिरामी हुनुभयो र आमा चाहिँ बित्नुभयो र म when I was 9 she passed away.
हजुर। Okay.
अनि पछि नेपालमै पढ्न थालेँ भनौँ न। म कक्षा 2मा बम्बईमा पढ्दै थिएँ, पढि पनि सकेको थिएन, सकेको पनि थिएन। नेपालमा आएर 4 कक्षामा भर्ना भएको।
ओके।
त्यतिखेर 4 कक्षाबाटै अङ्ग्रेजी सिकाउने काम हुन्थ्यो।
ए नेपालमा
अब म अङ्ग्रेजी मिडियममा पढेको हुनाले म कक्षा 4मा पढ्दाखेरि त खर्र अङ्ग्रेजी चाहिँ नि बोल्ने पढ्ने गर्थेँ, जबकि अरू विद्यार्थीहरू कक्षा 4बाट एबिसिडी सिक्थे, तर नेपाली फेरि मलाई आउँदैन थियो।
राणा शासनमा यहाँनिर
म उहाँ चाहिँ नि इङ्ग्लिस मिडियम स्कुलमा पढेको हुनाले कार्डिनल ग्रेसियस हाई स्कुल भन्ने बान्द्रामा भन्ने ठाउँमा थियो।
इङ्ग्लिस। हजुर।
त्यो भएको हुनाले मलाई फेरि हिन्दी नेपाली केही आउँथेन। अनि मैले कक्षा 4बाट चाहिँ नि क ख ग घ सिकेँ हो। त्यसरी नै मैले एसएलसी पास गरेँ। त्यसपछि आइकम बिकम पृथ्वीनारायण क्याम्पसमै पढेँ।
अनि पृथ्वीनारायण क्याम्पसमा पढेपछि त्यतिखेर मास्टर्स पढ्नलाई त्यहाँ चाहिँ त्यतिखेर म म्यानेजमेन्ट पढेको, त्यतिखेर मास्टर्स म्यानेजमेन्टमा मास्टर्स चाहिँ थिएन।
हजुर।
त्यसरी this is how म काठमाडौँमा आएँ है।
ओके।
काठमाडौँमा म मास्टर्स गर्न भनेर आएको, मास्टर्स गर्ने अनि त्यसपछि पोखरा जाने, पृथ्वीनारायण क्याम्पसमा पढाउने र बचेको समयमा केही व्यापार स्यापार गर्ने, जो मेरा सरहरूले गर्नुहुन्थ्यो है।
हजुर।
मेरो जसले हामीलाई पढाउनु भयो, शिव भारी सर, हाम्रो अमृत सरहरू, हाम्रो मुल्मी सरदेखि पहिलेदेखि नै उहाँहरू व्यापार हो होइन। अब मैले उहाँहरूलाई नै मेरो रोल मोडल जस्तो बनाएर उहाँहरूको जस्तै पढाउँछु अनि केही काम गर्छु, व्यापार गर्छु भन्ने हिसाबले म काठमाडौँमा आएँ। काठमाडौँमा आउँदाखेरि म पोखरामा आइकन अफ बिकम पढ्दाखेरि एकजना एन्थ्रोपोलोजिस्ट थिए, जापानिज एन्थ्रोपोलोजिस्टसँग म रिसर्च एसिस्टेन्ट भएर काम गरेको थिएँ।
हजुर। ओके।
अनि रिसर्च एसिस्टेन्ट भएर काम गर्दाखेरि मलाई त्यो शिवपूजन यादव सरले चाहिँ इकोनोमीमा भर्ना गर्न नदिएर काठमाडौँ जाऊ भनेर भनेको कुरा मैले त्यो प्रोफेसरसँग, जापानिज प्रोफेसरसँग राखेँ। अनि उहाँले पनि ठिकै हो, तिम्रो आफ्नै सरले त्यसो भनिरहेछ, the kind of background you have होइन, you should go है, अनि I try to help you to find some job for you भनेर काठमाडौँमा भनेर भन्नुभयो।
In Kathmandu.
भन्छ हुन्छ भनेर दुईवटा जब उहाँले मलाई रेफर गर्नुभयो। दुइटैमा समहाउ जापानिजहरूको कनेक्सन भएको, मैले नाम चाहिँ लिन चाहिनँ अहिले।
ए हजुर।
एउटा चाहिँ ट्राभल एजेन्सी हो, एउटा चाहिँ फर्निचर उद्योग हो है।
ओके।
मलाई चाहिँ के लाग्यो भने त्यतिखेर यो ट्राभल एजेन्सी खोलेर अनुभव भएर मैले कहाँ ट्राभल एजेन्सी खोल्ने हो त? मेरो लागि त्यतिखेर चाहिँ म काठमाडौँ आउँदाखेरि अब ट्राभल एजेन्सी भनेको यो ठुलै एनिमल हो, यो जसले पायो गर्न सक्दैन भन्ने चाहिँ थियो मलाई।
ए
सो म ट्राभल एजेन्सीमा जान्न, फर्निचर उद्योगमा जान्छु। फर्निचर उद्योगमा गएर त्यो फर्निचर उद्योग सम्बन्धी ज्ञान भयो भनेदेखि त I can do my own furniture business in Pokhara.
त्यो माइन्डसेट चाहिँ पहिलेदेखि थियो सरको।
त्यो माइन्डसेट चाहिँ नि ले म फर्निचर बिजनेस जोइन गरेँ है।
ओके।
फर्निचर बिजनेसमा मलाई स्टोरको कामहरू थियो, अनि कस्तो खालको डिजाइनको लागि, कस्तो खालको फर्निचरलाई के के मेटेरियल कति कति चाहिन्छ भनेर इस्टिमेट गर्ने जान्ने भइसकेको थिएँ म, जान्ने भइसकेको थिएँ। त्यसपछि म काम गर्दै थिएँ। मलाई तपाईँ सरप्राइज हुनु होला, नेपालमा नेपाली भएर नेपाली कम्पनीमा काम गर्दाखेरि मलाई ल्याङ्ग्वेज प्रब्लम भयो।
हजुर। नेपाली बोल्न?
नेपाली कम्पनीमा, नेपालमा नेपाली कम्पनीमा नेपाली भएर काम गर्दाखेरि मलाई ल्याङ्ग्वेज प्रब्लम भयो। कसरी भन्नु होला भने नेपाली भाषा मेरो लागि मात्रै बोलिन्थ्यो,
हजुर। ओके।
सबै नेवारी स्टाफ वर्कर, 5-6 जना तामाङ थिए, तर काठमाडौँकै तामाङ भएको हुनाले उनीहरू आफू आफू पनि तामाङ भाषामा बोल्थे, अरूसँग बोल्न पर्ने उनीहरू they were fluent in Newari होइन।
ए काठमाडौँमा। हजुर। ए त्यतिखेर काठमाडौँमा जस्ट नेवारीकै थियो।
अब म 39 सालको कुरा गर्दैछु तपाईँलाई है। 39 सालमा चाहिँ नि नेवारी भाषा चाहिँ नि everywhere was very very prevalent, एकदमै प्रिभेलेन्ट थियो। अब अहिले चाहिँ बरु त्यति देख्दैनौँ हामी होइन, त्यतिखेर मैले 39 सालको कुरा गर्दैछु।
छैन। हजुर।
सो नेपाली त मेरो लागि मात्रै बोलिन्छ त,
ओके।
नेवारीहरू त आफू आफू नेवारीमै बोल्ने भए, तामाङले आफू आफू बोल्ने भए, तामाङ र नेवारी पनि नेवारीमै बोल्ने भए।
तामाङहरू आफू आफै बोल्ने भए?
अनि एकजना जापानिज एडभाइजर थियो होइन, त्यो जापानिज एडभाइजर थियो, उसलाई अङ्ग्रेजी पनि आउँदैन थियो, नेपाली पनि आउँदैन थियो, जापानिज मात्रै आउँथ्यो।
हजुर।
र ऊ कोसँग बोल्थ्यो? त्यो फर्निचर उद्योगको एकजना मालिकसँग कुरा गर्थ्यो र मालिक चाहिँ नि जापानिजमा he was fluent, किनभने जापानमै पढेको सढेको के के ब्याकग्राउन्ड थियो उहाँको।
ए ओके।
सो नेपाली त मेरो लागि मात्रै बोलिन्थ्यो है।
के गर्नुभयो सर त्यसो?
त्यसपछि मलाई अलिकति फ्रस्ट्रेसन जस्तो पनि भयो, त्यो एउटा त बहाना जस्तो भयो। तर मेरो जाँच पनि आउँदै थियो, शङ्करदेव क्याम्पसमा म भर्ना भएको थिएँ म मास्टर्सको लागि, अनि जाँच पनि आउँदै थियो। अब मैले पढाइ पनि गर्नुपर्छ, म I'm not enjoying also, यहाँ चाहिँ अलिअलि सिकिहालेँ, यहाँ मैले जबमा इन्जोय पनि गरिरहेको छैन, अब पढाइ पढ्छु भनेर मैले त्यो जागिर छोडेँ। 6-7 महिना कति गरेको थिएँ, छोडेँ, अब पढाइमा कन्सन्ट्रेट गर्छु भनेर। अनफोर्चुनेटली हाम्रो जाँचै सर्यो। पृथ्वीनारायण के अरे शङ्करदेव क्याम्पसमा पढ्दा पढ्दै हाम्रो जाँच सरेपछि अब के गर्ने होला भनेपछि एकजना साथी आउनुभयो, दाइ पढाऊँ, स्कुलमा गएर पढाऊँ भनेर भन्नुभयो।
पढाम। ओके।
अनि मेरो एकजना, मलाई त दाइ दाइ भन्नुहुन्छ, म मेरो जुनियर हो, तर हामी एकदमै क्लोज साथी थियौँ, कृष्ण पौडेल भन्ने, स्याङ्जा उहाँको घर, अहिले त उहाँ अप्पर हाउसमा पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ नि दाइ पढाउँ भनेर म चाहिँ गोलढुङ्गामा, म बागबजार बस्थेँ, गोलढुङ्गामा नागार्जुन माध्यमिक विद्यालय भन्ने थियो है, तपाईँको बागबजारबाट 1 घन्टै लाग्थ्यो है।
हजुर हजुर।
त्यहाँ गएर मैले 28 महिना पढाएँ, अङ्ग्रेजी पढाएँ
ए ओके।
28 महिना।
हजुर।
म किन पढाउनलाई किन मोटिभेटेड भएँ भने, पढाउनमा म किन मोटिभेटेड भएँ भनेदेखि मलाई त भोलि कलेज फेस गर्नु छ नि त, म त यहाँ पढाइसकेर सकेर त पोखरा पढाउनु जाने हो, पढाउन यहीँ कलेज फेस गर्ने, कलेज फेस गर्नु भन्दाखेरि let me face the school, त्यसको अनुभव म होस् भन्ने हिसाबले म पढाउन गएँ। पढाउँदा पढाउँदै म 28 महिना पढाएँ। अनि त्यो दौरानमा मेरो जाँच दिएँ होइन, जाँच दिएँ, फर्स्ट इयरको जाँच दिएँ।
हजुर।
त्यो जाँचमा चाहिँ नि मेरो त्यति सेटिस्फ्याक्ट्री जाँच चाहिँ भएन है। अब रिग्रेसन एनालिसिस भन्ने आउँथ्यो, 1 घन्टा लाग्थ्यो एउटा सल्भ गर्नलाई, मिल्यो भने मिल्यो भइहाल्यो, मिलेन भनेदेखि चाहिँ नि फेरि दोहोऱ्याएर गर्दाखेरि त टाइमै पुग्दैन थियो, धेरै मान्छे छोडेर हिँड्थे।
ए याद छ हजुरलाई? हजुर। हो।
मैले छोड्न चाहिँ छोडिनँ, तर मलाई के लाग्यो भने अब यो आइकम बिकम टप गरे मान्छे, अब त्यो अलिकति होइन यस्तो खालको जाँच लिएर एकाडेमिक लाइनमा त्यो पास मात्रै गर्ने खालको लिएर त के एकाडेमिक लाइनमा जाने भन्ने चाहिँ नि भयो मलाई। हेर्नुहोस्, म्यानेजमेन्ट एकाउन्टिङको जाँच भयो, त्यसमा चाहिँ मलाई ठिकै ठिकै गरे जस्तो लाग्यो, त्यो धुमधाम राम्रो नभए पनि, तर रिजल्ट आउने बेलामा त्यो म्यानेजमेन्ट एकाउन्टिङमा भन्दा स्टार्टमा बढी राम्रो मार्क्स आएर रहेछ होइन।
ओके
मार्क्स त न त्यति अब त्यो आइकम बिकमको जस्तो धुमधाम मार्क्स नआए पनि not a bad marks. तैपनि मेरो दिमागमा अब म टिचिङ गर्दिनँ भन्ने चाहिँ त्यो जाँच दिएर आएपछि त्यो पस्यो नि त। त्यो पसेपछि I started exploring, अरू अप्सन छ नि एक्सप्लोर गर्छु भनेर मैले अरू अप्सन्स एक्सप्लोर गरेँ।
ओके हजुर हजुर।
अरू एक्सप्लोर गर्दाखेरि चाहिँ नि मैले चाहिँ नि त्यतिखेर अब नेपाल अरब ब्याङ्क भन्ने चाहिँ नि ब्याङ्क छ भन्ने कहिले खुल्यो भन्ने पनि थाहा भएन। अब जागिर मागेको त झन् थाहै भएन, किनभने त्यो त्यतातिर जाँदै लागिएन होइन। सो नभए नेपाल अरब ब्याङ्क चाहिँ कहिले खुल्यो कहिले जागिर खोल्यो भन्ने पनि थाहा पाइएन।
थाहा पाइएन।
इन्डस्ट्रिज ब्याङ्क, अहिलेको इन्भेस्टमेन्ट ब्याङ्क, यसमा चाहिँ एप्लाई गरेँ अब मैले। यसले त मलाई रिटर्न टेस्टमा पनि बोलाएन, सर्टलिस्टै गरेन है।
ए ए ओके।
त्यसपछि गिन्डेजमा एप्लाई गरेँ। त्यतिखेर नेपाल ब्याङ्कमा अधिकृत पञ्चम भन्ने थियो, त्यहाँ एप्लाई गरेँ। अनि यो UMN, United Mission to Nepal अन्तर्गत एउटा आरडिसी भन्ने प्रोजेक्ट थियो, रुरल डेभलपमेन्ट सेन्टर भन्ने, त्यो पोखरा बेस्ड हो है।
हजुर। ए
म काठमाडौँमा थिएँ, म काठमाडौँमा गएर पोखरामा गएर अन्तर्वार्ता दिएको। अनि दिएँ, त्यो अब त ब्रिटिस कम्पनी प्रोजेक्ट भयो नि त।
हजुर।
मेरो आते जाते खर्च पनि उसैले बिहोरो, इन्टरभ्यू लिन आएको।
ओके।
यी तिनटैमा मेरो भयो, गिल्डेजमा नि भयो,
ए
नेपाल ब्याङ्कमा नि भयो, आरडिसीमा चाहिँ भयो।
आरडिसी प्रोजेक्टमा नि भयो।
यसले बोलाउँदै बोलाएन, इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ बोलाउँदै बोलाएन, इन्डस्ट्रिज ब्याङ्कले बोलाउँदै बोलाएन।
हजुर
चारवटा एप्लाई गरेको ठाउँमा तिनवटा चाहिँ भयो। उसमा चाहिँ इन्टरभ्यू दिएको थिएँ आरडिसीमा।
हजुर।
नेपाल ब्याङ्कमा चाहिँ मैले इन्टरभ्यू दिन पाएँ, रिटर्नमा नाम निस्क्यो, इन्टरभ्यूमा गइनँ, किनभने मैले त्यतिन्जेलसम्म मैले गिल्डलेज जोइन गर्छु भनेर डिसाइड गरिसकेको थिएँ। म गिल्डलेज जोइन गरेँ, गिल्डलेज जोइन गरेँ। ब्रिटिस ब्याङ्क क्लर्क भन्थे हामीलाई, लोवर लेभलमा जोइन गरेँ अब मैले, clerk starting level, officer level होइन त्यो क्लर्क, अहिलेको असिस्टेन्ट सिनियर असिस्टेन्ट भन्छन् नि, ए असिस्टेन्ट जुनियर असिस्टेन्ट भन्छन् नि, हो त्यस्तै खालको पद हो त्यो है।
ए okay. हजुर।
त्यो क्लर्क, बिल्स क्लर्क भन्थे, बिल्स क्लर्क। सो हामी क्यास बाहेक अरू सबै काम गर्थ्यौँ।
त्यो पोजिसनबाटै स्टार्ट गर्नुभयो ग्रिनलेजबाट।
त्यहाँ पोजिसनबाटै स्टार्ट भएको 1986 जुन 15बाट स्टार्ट गरेँ अब मैले, हामीले banking career. So this is how I ended up चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ
सर सिइओ चाहिँ 2012मा आउनु भएन?
होइन 86मा।
80।
86मा म ग्रिन्डलेज जोइन गरेको।
होइन, तपाईँ अनि तपाईँले त्यो यात्रा गरेर चिफ एक्जिक्युटिभ अफिसर चाहिँ?
त्यो 86मा चाहिँ नि मैले त्यहाँ जोइन गरेपछि म 2003मा म चाहिँ नि नेपाल ब्याङ्क लिमिटेडमा गएँ। यहाँलाई याद छ, तपाईँको पाठकहरूलाई पनि थाहा हुनुपर्छ कि चाहिँ नि नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई विदेशी व्यवस्थापनलाई दिएको थियो म्यानेजमेन्ट स्ट्रक्चरिङ गर्नको लागि।
हजुर, राइट राइट
नेपाल ब्याङ्क एउटा वित्तीय सुधार कार्यक्रम भन्ने थियो नि, फाइनेन्सियल सेक्टर रिफर्म प्रोजेक्ट। यसमा यसको फन्डिङ चाहिँ नि एउटा ब्रिटिसको थियो, त्योहरूको त ग्रान्ट हो, अनि वर्ल्ड ब्याङ्कको चाहिँ ऋण थियो।
हजुर हजुर
फाइनेन्सियल सेक्टर रिफर्म प्रोजेक्ट भन्ने थियो। त्यसका धेरै कम्पोनेन्टमध्ये एउटा कम्पोनेन्ट चाहिँ नि नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई चाहिँ नि विदेशीलाई चाहिँ नि दिने भन्ने थियो। त्यसमध्ये म नेपाल ब्याङ्कमा गएँ, होइन।
हजुर
अब नेपाल ब्याङ्कमा कसरी पुगेँ भन्नु होला भने म ग्रिन्डलेजमा काम गर्दाखेरि हामी पार्ट अफ एएनजेड, अब ग्रिन्डलेज भनेको ब्रिटिस ब्याङ्क हो, अनि बिचमा यो पार्ट अफ एएनजेड ब्याङ्क भयो, Australia New Zealand banking group है।
हजुर,
यसको प्यारेन्ट कम्पनी एएनजेड ब्याङ्क भयो, अस्ट्रेलियन ब्याङ्क। अब एएनजेड ब्याङ्क भनेको अस्ट्रेलियाको चारवटा टप ब्याङ्क मध्येमा वान अफ the top ब्याङ्कमा पर्छ, होइन।
ओके, हजुर
सो एएनजेड ब्याङ्क भयो। अनि बिच विगतमा पछि गएर यिनीहरूले के गर्यो भन्नु होला भने एएनजेडले आफ्नो जुन होल्ली ओन सब्सिडरी छ नि ग्रिन्डलेज भन्ने, त्यो होल्ली ओन सब्सिडरी भन्ने सब्सिडरीलाई उसले स्ट्यान्ड चार्टलाई बेचिदियो 2001तिर होला, 2000 र 2001तिर उसले स्ट्यान्ड चार्टलाई बेचिदियो।
हजुर हजुर, ए ओके,
अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कसँग दुईवटा ब्याङ्क भयो, एउटा त आफै प्यारेन्ट कम्पनी भयो, अर्को त्यो एएनजेडसँग किनेको सब्सिडरी कम्पनी भयो, होइन।
ग्रिनलेज ब्याङ्क पनि भयो, हजुर।
दुईवटा ब्याङ्क भयो उसँग है। स्ट्यान्ड चार्ट आफै चाहिँ नि रिटेल ब्याङ्क थियो, ग्रिन्डलेजसँग के अरे एएनजेडसँग किनेको जुन ग्रिन्डलेज ब्याङ्क हो त्यो कर्पोरेट ब्याङ्क थियो, उसको लागि खुब राम्रो सिनर्जी थियो।
ए ओके,
अनि उसले पछि गएर 2 वर्षमा मर्ज गरेको 2 वर्षमा चाहिँ उसले चाहिँ नि ग्रिन्डलेजलाई स्ट्यान्ड चार्टमा उसले गाभिदियो, मर्ज गरायो।
स्ट्यान्डर्ड चार्टर भन्नु, ओके,
अब स्ट्यान्ड चार्ट चाहिँ अहिले जहाँ जहाँ अपरेट गरिरहेको छ कि either they are number 1 or they are number 2, होइन, धेरै जस्ता कन्ट्रीहरूमा, किनभने उसँग कर्पोरेट पनि छ, रिटेल पनि छ।
रिटेल पनि छ,
So that is the background. अब म एएनजेडमा काम गर्दाखेरि when this bank, यसको यो ब्याङ्कको प्यारेन्ट कम्पनी जो ग्रिन्डलेज थियो, यो काम गर्दाखेरि मेरो एउटा हाकिम थियो अस्ट्रेलियन ब्याङ्क, पिटर वार्ड भन्ने एकजना हाकिम थियो।
हजुर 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 हजुर,
त्यो हाकिम चाहिँ नि नेपाल ब्याङ्कमा आए।
ए
नेपाल ब्याङ्कमा आएपछि उसले मलाई एप्रोच गर्यो है, उसले मलाई एप्रोच गर्यो, आऊ नेपाल ब्याङ्कमा, तिमी यस्तो मान्छे चाहिएको छ भनेर उसले मलाई एप्रोच गर्यो।
ओके,
अनि मैले भने हेर म किन आउने तिमीहरूमा, मेरो डिसिजन मेकिङ जब हो, त्यति के अरे म वान अफ the best होइन, the best इम्प्लोयरमा काम गरिरहेको छु है। मेरा opinions are counted not only in Nepal, elsewhere also.
Right,
किनभने म रिक्समा काम गर्थेँ, हाम्रो रिपोर्टिङ चाहिँ नि रिजनल अफिसमा हुन्थ्यो, अब कहिले के अरे दुबईमा हुन्थ्यो, कहिले इन्डियामा हुन्थ्यो, हाम्रो त्यो रिपोर्टिङ लाइनै चेन्ज हुन्थ्यो कि।
ए ओके,
हाम्रो रिजनल अफिस कहिले बम्बई इन्डिया बनाउँथे, अनि कहिले चाहिँ नि साउथ एसिया मिसा भन्थे, Middle East and South Asia भन्थे, अनि त्यो मिसा भनेर चाहिँ नि उसमा दुबईमा रिपोर्टिङ हुन्थ्यो।
हजुर। अहिले पनि त्यही स्ट्रक्चर होला?
अहिले चाहिँ के छ कुनै अहिले ठ्याक्कै थाहा भएन, तर धेरै लामो समयसम्म पछि it make sense बम्बेसँग गर्नुपर्छ भनेर भन्थे।
हजुर,
अब हामीलाई चाहिँ नि, मलाई पर्सनली भन्नुहुन्छ भने इन्डियासँग हाम्रो बुक, नेपालको बुक भनेको it's too small for them के, होइन।
ओके, राइट,
त्यस कारणले हामीहरू यतै अरू अरू कन्ट्रीसँगै मापन गर्दाखेरि ठिक हुन्छ होला।
मिक्स हुन्छ होला,
अब अरू कन्ट्रीकोमै पनि हामी अब श्रीलङ्कै 80-82 अरब डलरको छ होइन, हामीभन्दा डबल भयो होइन।
हजुर, त्यो त
अब बङ्गलादेशै हामीभन्दा 10 टाइम्स छ होइन। होइन, अलिकति कम्पेरेबल भनेको चाहिँ नि श्रीलङ्का। अब साना साना कन्ट्रीको चाहिँ के कुरा गर्नु, भुटान र मालदिप्ससँग त होइन, अफगानिस्तान त अफगानिस्तानै भइहाल्यो।
हजुर,
तर स्टिल म चाहिँ आफूले कम्पेयर गर्दाखेरि मलाई चाहिँ बङ्गलादेशसँग कम्पेयर गर्न मिल्छ, किनभने मनपर्छ मलाई। 1971मा जन्मेको देश, व्याप्त गरिबी भएको देश, the kind of leap उनीहरूले चाहिँ नि होइन, त्यही त त्यो धेरै राम्रो गरेको हो।
50 वर्षमा होइन,
अब हुन त अब अहिले उनीहरूकोमा धेरै इस्युजहरू भइरहेछ। तर म यता ग्रिन्डलेजकै कुरा, मलाई पिटर वार्डले चाहिँ मलाई एप्रोच गर्नुभयो।
हजुर,
एप्रोच गऱ्यो, उहाँलाई के थाहा थियो भने म विदेशमा गएर काम गर्न चाहन्न भन्ने उहाँलाई थाहा थियो है, किनभने म बम्बईमा बसेर काम गरेँ। बम्बईमा बसेर काम गर्दाखेरि अफिसमा बसेर काम गर्दा त यहाँ नि काम गरेको, त्यहाँ बसेर नि काम गरेको समस्या भएन हेर्नुहोस्। अनि घरमा जब आउँथ्यो, घर फेरि कोलाबा भन्ने ठाउँमा, भिआइपी एरिया हो बम्बेको, कोलाबा भन्ने ठाउँमा 10औँ तलामा फुल्ली फर्निस चाहिँ नि फ्ल्याट दिएको थियो ब्याङ्क, के अरे ब्याङ्कले।
हजुर।
अनि जब म चाहिँ नि घर जान्थेँ, अब those days अब अहिलेको जस्तो चाहिँ नि मोबाइल सोबाइल त थिएन होइन।
हजुर।
म तपाईँलाई 93 94को कुरा गर्दैछु, 94तिर होला होइन, 95तिरको होला।
टाइम पास गर्ने कुराहरू। हजुर।
92देखि 94सम्म त म विराटनगरमा ब्रान्च म्यानेजर थिएँ, 95 95तिर 96तिर होला। अनि मलाई त्यो होमसिक भयो क्या। अब मोबाइल भन्ने थिएन होइन, अहिले पो मोबाइल छ, तपाईँ भिडियो च्याट गर्न सक्नुहुन्छ होइन, भाइबर भनेको छ, वाट्सएप भनेको छ होइन।
ए ओके। टाइम पास गर्ने त्यतिखेर अप्सनै भएन।
अहिले त मान्छेसँग भेट्नलाई त होइन केही गाह्रै छैन नि। अब त्यतिखेर म बम्बईमा बसेर काम गर्दाखेरि इमेल चाहिँ भर्खर भर्खर आएको थियो है।
ओके।
अनि अब इमेलै चाहिँ एकदमै लग्जरी सम्झिन्थ्यो त्यतिखेर है।
एक्ज्याक्टली।
अनि अब त्यो भएर त पिटरले मलाई चाहिँ एप्रोच गरेर कम टु नेपाल भनेर भने, म किन आउने भनेर सोद्धाखेरि उसले चाहिँ you have already hit the ceiling है, यहाँभन्दा तिमी माथि जान चाहिँ सक्दैनौ, तिमी सिइओ बन्ने होइन,
त्यहाँ बसेर।
त्यहाँ बसेर तिमी सिइओ बन्ने होइन, अदरवाइज तिमीले जति नेपाली मान्छेहरूले जुन पोजिसनमा जागिर खाने हो त्यति त भइसक्यो, अब यहाँभन्दा माथि जाने ठाउँै छैन तिम्रो, तिमी विदेश जान चाहँदैनौ, आऊ भनेर चाहिँ नि भन्यो। अनि मैले भने ओके, यो अफर मी, यो अफर मी भने, यो अफर मी र यस्तो अफर देऊ कि चाहिँ मलाई डिसिजन लिन चाहिँ नि गाह्रो होस् होइन। मेरो हाकिम थियो तर हामी साथी जस्ता थियौँ होइन। अब फेरि त्यो ब्रिटिस अर्गनाइजेसनमा, अस्ट्रेलियन अर्गनाइजेसनमा त्यो बस सस यस्तो उस्तो जुन छ नि, खास गरेर अस्ट्रेलियन कल्चरमा त्यो छैन क्या, त्यो हाम्रोमा यहाँ सर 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 भन्ने चलन छ होइन धेरै ठाउँमा।
हजुर।
अब त्यहाँ त्यो सर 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 होइन कि त्यो फलाना फर्स्ट नेमबाटै हो होइन।
उता चाहिँ फ्रेङ्क छ, फर्स्ट नेमबाटै गरिन्छ।
त्यो अब अहिले हाम्रो नेपाली अर्गनाइजेसनमा अहिले चाहिँ नि एउटा मलाई त्यो अहिले मलाई त्यो कल्चर, मलाई कुन चाहिँ कल्चरमा जस्तो कि हामी यो एफएन सफ्ट ग्रुपमै पनि दाई दिदी कल्चर छ त्यहाँ,
बिस्तारै त्यो कल्चर आउँदैछ सर। हजुर। हो, विश्वास दाइ होइन, सबैलाई दाइ।
दाई दाई फलानु दाई फलानु दाई फलानु दिदी। सो अहिले कतिपय कम्पनीजहरूमा चाहिँ नि दाई दिदी भन्ने चाहिँ मलाई खुब मनपर्छ, यो दाई दिदी भनेको चाहिँ खुब मनपर्छ।
ओके।
सो त्यो पिटर वार्डलाई चाहिँ मैले चाहिँ यो अफर मी, अनि यस्तो अफर गरेँ कि मलाई डिसिजन गर्न गाह्रो होस्, सजिलो डिसिजन भने ओके भने उसले अफर गर्यो। अनि त्यहाँबाट पिटर है तिमीले यस्तो अफर दियौ कि चाहिँ very easy to make decision, this is easy, one of the easiest decision to make. अनि किन किन के what happen यस्तो पनि कोही आउँछ भने no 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 what you want what you want भनेर भने। अनि मैले चाहिँ नि लिएर पठाएँ हायर साइडमा होइन होइन, यो यति यति मागेपछि त यसले त के देला र भन्ने मलाई वास्तवमा म जान चाहँदैन थिएँ कि होइन, किनभने त्यही पनि गएँ।
ओके। ओके।
मैले लिएर पठाएको त पठाएको जुन एक्सपेक्टेसन हो त्यो एक्सपेक्टेसन चाहिँ नि सबै ओके भन्थ्यो।
त्यसपछि आउनुभयो।
अनि त्यसपछि म त्यहाँ गएको। त्यो जाँदाखेरि पनि सिओसँग लास्ट मिटिङ भयो। लास्ट मिटिङ जाँदाखेरि मैले चाहिँ नि पिटरलाई चाहिँ नि रेन्ज दिएको थिएँ कि जस्तो कि 7,000देखि 7,500 भनेर भनेको छ नि, उसले 7,250 भनेर अफर हालेको थियो कि मैले रेन्ज दिने, ऊ चाहिँ त्यो रेन्जको बिचको अफर गर्ने, यस्तो किसिमले दिएको थियो। अनि एउटा मेरो जुन डिल ओके भन्ने मिटिङमा चाहिँ नि जस्तै फर इक्जाम्पल मैले यो इक्जाम्पल दिएको 7,000 र 7,500 भनेर ठाउँमा मैले 7,250 भनेको थियो नि त। अनि मैले त्यतिखेर अमेरिकन सिओ थियो म्याकेलिस्टर भन्ने, अनि look I am happy with 7,250 होइन, but I will be happier if it is 7,500 भने मैले होइन। अनि सिओले चाहिँ नि I will keep you happier 7,500 भनेर त्यसरी चाहिँ नि मैले आफ्नो डिल चाहिँ क्लोज गरेर म I went to Nepal Bank र म 3.5 वर्ष जति काम गरेँ।
मैले सोचेँ भन्दा हुन त अब 62-64% कति पर्सेन्ट एनपिए थियो होइन, तर मैले सोचेँ भन्दा राम्रा खालका स्टाफहरू, स्टाफको क्वालिटी बेटर ट्रेनेबल, ट्रेन गर्न सकिने, केही गर्नुपर्छ भन्ने खालको हुटुटी भएका मैले थुप्रै स्टाफहरू चाहिँ नि मैले चाहिँ नि फेला पारेँ।
हजुर। नेपाल ब्याङ्कमा
पछि उहाँहरूले हामीले उहाँहरूको हेल्पबाट ब्याङ्कलाई टर्न एराउन्ड गर्नलाई पनि हामीले चाहिँ हेल्पफुल चाहिँ भयो। सो this is how म गिल्डेज छोडेर म नेपाल ब्याङ्कमा 3.5 वर्ष काम गरेँ। त्यसपछि म मेरो विश्व ब्याङ्कसँग रिलेटेड कन्ट्र्याक्ट सकेपछि I started working in various private sector ब्याङ्क्समा।
Bank छ, त्यसपछि आउनुभयो। तपाईँले अहिले सर 62-63% एनपिए भन्नुभयो नि, यो त अहिले जति हामी 4, 3, 4%मा डराइरहेछौँ नि, त्यतिखेरको इतिहासमा पहिला त्यही होला होइन, जो नेपाल ब्याङ्कमा अनि नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कमा जतिखेर 2002-3मा चाहिँ त्यो रिभाइभलको पनि प्रोसेस चलाएको थियो, तपाईँले भन्नुभयो मोर देन 60% एनपिएबाट पनि गुज्रेर सप्रेको ब्याङ्क हो नि त
हो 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 नेपाल ब्याङ्कभन्दा अझ हालत खराब थियो वाणिज्य ब्याङ्कको।
है।
वाणिज्य ब्याङ्कको अझ हालत खराब थियो। एउटा पोइन्ट इन टाइममा त हामी के पनि छलफल हुन्थ्यो भनेदेखि वाणिज्य ब्याङ्कलाई चाहिँ नि ब्याड ब्याङ्क बनाउने, नेपाल ब्याङ्कलाई रिभाइभ गर्ने भन्नेसम्म नि कुरा हुन्थ्यो।
हजुर हजुर, नेपाल ब्याङ्कलाई रिभाइभ।
अहिले वाणिज्य ब्याङ्कले कति राम्रो गरेर आएको छ होइन, लास्ट सो मेनी इयर्सबाट होइन।
हजुर, राइट।
सो त्यो लेभलको वाणिज्य ब्याङ्कको त अझ हालत खराब थियो त्यतिखेर
त्यो कसरी टर्न अराउन्ड भयो त सर, त्यसको के स्टोरी छ?
होइन। यसमा चाहिँ नि मैले एउटा कुरा त यो ट्रान्जिसन चाहिँ खतरनाक हुन्छ कि, जस्तो योभन्दा अगाडि स्टडीहरू भए होइन, सिबी पासहरूको स्टडिजहरू भएन नि त।
हजुर।
स्टडिजहरू भएपछि त्यो स्टडीले चाहिँ नि यो नेपाली ब्याङ्क र वाणिज्य ब्याङ्कलाई टेन्डर के अरे विदेशीलाई दिनुपर्छ भनेर भने। विदेशीलाई दिने भनेर भन्दाखेरि विदेशीलाई दिने भन्ने निर्णय पनि भयो।
ओके
विदेशीलाई दिने निर्णय भनेदेखि विदेशीलाई एक्चुअली ह्यान्डओभर गर्न 2 वर्ष समय लाग्यो।
ओके।
टेन्डर आह्वान भयो होइन, त्यसपछि त्यस टेन्डरको इभ्यालुएसन यहाँ भयो। यो ट्रान्जिटमा एकातिर त्यहाँको म्यानेजमेन्टलाई इम्पोर्टेन्ट डिसिसन केही पनि नगर है भनेर भनियो एकातिर, अर्कोतिर 2 वर्ष समय भएको हुनाले अब त्यहाँ त्यतिखेर जो जो मान्छे थिए विदेशीले गर्छ, विदेशी व्यवस्थापनले गर्छ भन्दै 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 कतिपय थन्काइयो है।
हजुर हजुर, ओके।
त्यो कारणले गर्दाखेरि पनि तपाईँको एनपिए चाहिँ त्यसरी त्यति धेरै बढ्न सक्यो है।
ए
बढ्नको कारण त्यो पनि अब केही लोनहरू त ब्याड लोनै एकदम त्यो इभ्यालुएसनकै विकनेसेसहरू थियो होइन। अब त्यो केही लेख्दै लेख्दैन थियो नि त। तपाईँले आएर चाहिँ नि एउटा निवेदन दिने हो, त्यो निवेदनमा म सिओले तोक लगाइदिने हो, फलानालाई देऊ भन्ने हो, यो एनालिसिस, त्यस्तो खालको एनालिसिसहरू हुन्थ्यो नि त।
हजुर
हामी त्यहाँ गएपछि पोलिसिजहरू बनायौँ, कर्मचारीलाई तालिम दियौँ होइन, अनि एनालिसिसहरू एप्रेजल कसरी गर्ने भनेर सिकायौँ, सुरु गऱ्यौँ होइन।
हजुर
सो त टु एन्सर your question चाहिँ नि हामीले थुप्रै लोनलाई क्यासमा रिकभर गरायौँ।
हजुर।
2002सम्म त होइन, 2004सम्म त हामीलाई नयाँ लोन दिन एलाउ पनि गरेको थिएन राष्ट्र ब्याङ्कले। 2004
फोरसम्म, ओके।
2002मा चाहिँ नि ह्यान्डओभर गरेको विदेशीलाई है।
हजुर
म 2003मा गएको है, हेर्नुहोस् है, म 2003मा 1 इयरको कन्ट्र्याक्टमा गएको नेपाल ब्याङ्कमा।
हजुर, ओके।
त्यतिखेरको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको स्थायी जागिर, नेपालीहरूमा one of the senior most मान्छेको 17 वर्षको जागिर छोडेर 1 वर्षको कन्ट्र्याक्ट जागिरमा जागिर खानु गयो। हेर्नुहोस् कति रिस्क लिएर गयौँ होला म होइन। अनि हामीले त्यहाँ गएर स्टाफहरूलाई चाहिँ नि हामीले ट्रेनिङ गर्ने कामहरू होइन, हामीले म्यासिभ रूपमा चाहिँ नि ट्रेनिङ गर्ने कामहरू गऱ्यौँ होइन, कल्चरलाई चेन्ज गर्ने कामहरू हामीले चाहिँ नि गऱ्यौँ।
हजुर।
र त्यसरी चाहिँ that is how हामीले चाहिँ लोन रिकभर गऱ्यौँ। हामीले क्यासमै रिकभर गऱ्यौँ। सकेसम्म हामीले प्रब्लमलाई धकेल्ने हो भन्ने पनि भनेनौँ हामीले। 2004 पछि बल्ल हामीलाई नयाँ लोन दिनलाई चाहिँ एलाउ गर्यो। किन यो किन पनि हामीलाई एलाउ नगरेको भने यो 2002 2 वर्षसम्म लोन दिन किन किन यो ब्याङ्क बच्छ कि बच्दैन थाहा छैन नि त, लिक्विडेसनै पठाउनु पर्ने हो कि थाहा छैन नि त, प्रब्लम कति हुने थाहा छैन।
ओके, 2 वर्ष थाहा छैन।
किन त्यो 4-5 वर्षसम्म त ब्यालेन्स सिटै भएको थिएन, क्वार्टरली रिजल्ट छाप्दैन थियो नेपाली ब्याङ्कले।
केही के टर्निङ पोइन्ट थियो सर? एउटा चाहिँ इस्युज, कुनै बिगेस्ट इस्युज जुन सल्भ भएको कारणले चाहिँ टर्न भयो त्यतिखेर?
होइन, अब एउटा कुरो त तपाईँको नेपाल ब्याङ्कको केसमा ब्रान्ड हो।
ओके।
त्यत्रो समस्या हुँदाखेरि क्यापिटल एडिक्वेसी थिएन, नेगेटिभ नेटवर्थ थियो है, नेगेटिभ नेटवर्थ थियो, एनपिए त्यत्रो थियो। त्यति हुँदा हुँदै पनि ब्याङ्कमा सर्वसाधारण जनताको लाइन लागेन। हामी डिपोजिटको रेट घटाउँथ्यौँ, डिपोजिट उल्टो बढ्थ्यो, लिक्विडिटी फालाफाल थियो।
ओके। एनपिए त्यत्रो हुँदा पनि मान्छेलाई ट्रस्ट।
त्यति हुँदाहुँदै पनि सर्वसाधारण जनताले विश्वास गर्थे। पछि हामीले लोन दिन थाल्यौँ, लोन रिन्यू गर्ने, लोन त हामीले रिन्यू पनि गर्न थाल्यौँ। कतिपय बिजनेसेसहरूले भन्थे मेरो हजुरबाउ को पालादेखिको बाउ, मेरो बुवाको पालादेखिको बाउ, मेरो त इमोसन छ यहाँ होइन, हामीलाई पैदा गरेको त यही ब्याङ्कले हो भन्ने मान्छेहरू थियो। त्यो ब्रान्ड, त्यो सेन्स अफ बिलोङ्गिङनेस होइन, त्यसले चाहिँ नि हेल्प गर्यो। र हामीले चाहिँ नि अब लोन त अब कसले धेरै, अब केही लोनहरू बदमासीहरू भएका थिए, तर अधिकांश लोनहरू कोलाटरलाइज लोन थियो। लिक्विडिटी भएपछि उनीहरूले बेचबाच पारेर नै बेच्न थाले। अब लोन रिकभरी के अरे लोन फलोअप पनि नगर्ने नि त, फलो गर्ने चलनै थिएन। हामी फलोअप गर्न थाल्यौँ, चिठी काट्न थाल्यौँ, 35 दिन नोटिस लिन थाल्यौँ, लिलाम गर्न थाल्यौँ, आफ्नो नाउँमा चाहिँ नामसेरी गर्न थाल्यौँ।
रिकभरी चलनै थिएन होइन? ओके।
हामीले रिकभरी एक्सन लिन थाल्यौँ। तपाईँले चाहिँ के त्यस्तो गर्नु भन्दा हामीले के गर्यौँ भने जे गर्नुपर्ने त्यही गरे हो। त्यो भनेको तपाईँले लोन तपाईँलाई मैले लोन दिएको छु, तपाईँले तिर्नु भने मैले तिर भन्नु पऱ्यो नि त। मैले तिर भन्ने भन्दाखेरि सुरजजी रिसाउनुहुन्छ कि भनेर मैले फलोअप नगरिकन बस्ने होइन नि त। फलोअप गर्ने सिस्टमै थिएन। त्यहाँ काम गर्ने साथीहरूले भन्थे कि होइन, त्यहाँ साथीहरूले हामीले अहिले जे गरिरहेछौँ यो बेसिक कुरा गरिरहेछौँ, त्यो बेसिक कुरा हामीले गरिरहेको भए त यो ब्याङ्कको यो स्थिति आउने नै रहन्छ नि सर भनेर भन्थे कि त्यतिखेर साथीहरूले, नेपाल ब्याङ्ककै साथीहरूले।
अनि अहिले चाहिँ कहाँ प्रब्लम आयो त सर? जति त्यतिखेर ल त्यो सिस्टम थिएन, तपाईँहरूले गएर सबै सिस्टममा बनाउनु भयो, त्योभन्दा फार बेटर सिस्टम अहिले छ होइन?
हो।
अहिले एभ्रिथिङ is place. त्यो टाइम बित्ने बित्तिकै लिलामीको प्रोसेस, 35 दिनको प्रोसेस सबै अहिले त स्मुथली छ नि, कुनै पनि ब्याङ्कमा त्यस्तो प्रब्लम छैन। तैपनि अहिलेको यो प्रब्लमहरू जुन हामीले देख्छौँ नि, जस्तै अहिले लिलामी हुँदा पनि जग्गा बिकिरहेको छैन भन्छन् होइन, अनि अहिले बिजनेसमा ब्याङ्कबाट चाहिँ लोनहरू व्यापारमा गइरहेको छैन भन्छ, थुप्रै प्रब्लमहरू आइरहेछ नि। त्यो पहिलाको र अहिलेमा के फरक छ सर, अलिकति बुझ्नुहोस्।
होइन, पहिला कुरो त हामीहरूमा जुन एनपिएको जुन समस्या भनिरहेको छु, यो धेरै ठुलो समस्या हुँदै होइन।
हजुर।
हामी 5-7, 5-6%को ग्रस एनपिएको कुरा गरिरहेको छौँ है।
राइट।
नेट एनपिए त तपाईँ कति लेस देन 2% 2%को हाराहारीमा छ नि छ।
राइट।
यो एनपिए भनेको धेरै ठुलो एनपिए चाहिँ हुँदै होइन होइन। पहिला त हामी यसलाई यसरी हेर्नु पर्यो एउटा कुरा। दोस्रो कुरो यो इकोनोमीको साइकल हुन्छ नि त होइन, सधैँ चाहिँ नि बुम बुम भएको भयो भने तल चाहिँ नि डाउन चाहिँ हुँदै नहुने, अप्स एन्ड डाउन, अप्स एन्ड डाउन्सहरू त इकोनोमीहरूमा भइराखेको हुन्छ।
हजुर।
अब यो डाउन फेज अथवा इकोनोमी स्लो डाउनको फेजमा चाहिँ नि हामी गयौँ। अब यो होइन हाम्रो लिक्विडिटीको पनि बिचमा चाहिँ नि इस्युजहरू आयो होइन, कोभिडको बेलामा धेरै लिक्विडिटी आयो, अनि लिक्विडिटी धेरै आयो र ब्याङ्कहरूले भटाभट चाहिँ नि लोन दिए र त्यो एन्ड युज अफ मनीको मोनिटरिङहरू चाहिँ नि प्रपर मोनिटरिङहरू भएन।
हजुर। हजुर।
अनि त्यो पैसा चाहिँ नि कि त अब स्टक मार्केटमा गयो होला कि त प्रपर्टीमा चाहिँ गयो होला होइन, डाइरेक्टली अथवा इन्डाइरेक्टली।
हजुर।
अब यो कस्तो हुन्छ भने साइकल हो,
ओके।
साइकल हो। जस्तो कि मैले जग्गा किनेँ, तपाईँ ब्याङ्क, तपाईँसँग मैले लोन लिएँ, त्यो जग्गा मैले बेचिदिएँ,
हजुर। हजुर। हजुर।
मलाई नाफा भयो 6-8 महिनामा। त्यो नाफाबाट नाफा र समेत भएर मैले अर्को प्रपर्टी किनेँ, अझ ठुलो प्रपर्टी किनेँ, फेरि चाहिँ नि मैले थप लोन लिएँ होइन, अनि फेरि मैले बेचेँ।
हजुर। साइकल बन्दै गयो।
साइकल के हुन्छ, साइकल तपाईँले त्यो पाइडल चलाइन्जेल साइकल चल्छ के। साइकल जब तपाईँ साइकल पाइडल चलाउन सक्नुहुन्न, पाइडल चलाउन सक्नुहुन्न अथवा पाइडल चलाउनुहुन्न, साइकल के हुन्छ, पल्टिन्छ। मैले किनेको जग्गा, मैले किनेको जुन जग्गा मैले त स्पेकुलेटिभ पर्पसलाई किनेको छु, मैले भाउ बढ्छ अनि नाफा हुन्छ भनेर, यो हो नि। स्पेकुलेटिभ पर्पसलाई किनेको चाहिँ कुराहरू त्यो सधैँ चाहिँ त्यो माथि माथि जाँदैन, त्यो त्यो फोका एकपल्ट फुट्छ
फुट्छ।
होइन। र मलाई लाग्छ चाहिँ हामीहरूको मार्केटमा भएको त्यही हो। र नेपाली ब्याङ्किङमा सबैभन्दा ठुलो इस्यु, सबैभन्दा ठुलो इस्यु अहिले पनि यो इस्यु छ र मलाई लाग्दैन कसैले यो शिक्षा लिएको चाहिँ छ, अझै पनि कसैले शिक्षा लिएको चाहिँ छ, त्यो हो monitoring.
हजुर, के छ सर?
Monitoring is very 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 weak.
Okay,
एउटा अथवा दुईवटा ब्याङ्कलाई, कमसेकम दुईवटा ब्याङ्क छोडेर, म ब्याङ्कको नाम लिन चाहिनँ, तपाईँ आफै अन्दाज गर्न सक्नुहुन्छ, ब्याङ्कको ब्यालेन्स सिट हेर्नु भने थाहा पाइहाल्नुहुन्छ नि कसको एनपिए कति छ भनेर थाहा पाउनुहुन्न।
थाहा भइहाल्छ। राइट।
सो दुईवटादेखि तिनवटा ब्याङ्कको छोडेर सबै ब्याङ्क्सहरूको, अधिकांश ब्याङ्कहरूको monitoring is very very weak. मैले लोन दिएपछि मैले दिएको लोन कहाँ प्रयोग भएको छ, मैले वर्किङ क्यापिटल भनेर लोन तपाईँलाई दिएको छु भने त होइन
वर्स्ट कुनै वर्स्ट लास्ट एक दुईवटा ब्याङ्कहरू भन्न सक्नु?
भन्न परेन, नाम किन लिनु पऱ्यो र?
हजुर
तपाईँ कुनै पनि ब्याङ्कको चाहिँ पाना पल्टाएर तपाईँले हेर्नुभयो भने, पर्फर्मेन्स हेर्नुभयो, एनपिए फिगर हेर्नुभयो भने होइन, मैले भने मैले त किन नाम लिनु पऱ्यो, मैले दुई तिनवटा ब्याङ्क छोडेर भनेको छु ल है, दुई तिनवटा ब्याङ्क छोडेर, दुई तिनवटा ब्याङ्क छोडेर।
हजुर हजुर, सबै बाँकी सबै
अब एक नम्बरमा त स्ट्यान्डर्ड चार्टै होला, दुई नम्बरमा नामै लिनु पऱ्यो भने नम्बर दुईमा एभरेज ब्याङ्कहरू होला, अब थर्ड ब्याङ्क आफै पत्ता लगाउनुहोस्।
राइट। एसबिआई।
यी दुई तिनवटा ब्याङ्क छोडेर अधिकांश ब्याङ्कहरूको मोनिटरिङ is weak. यिनीहरूले लोन दिन्छन् र दिएको लोन चाहिँ कहाँ प्रयोग भएको चाहिँ छ भनेर मोनिटरिङ गर्ने चाहिँ नि एकदमै विक छ। अनि यो विक भएपछि त अनि हुने यही हो, न सेन्ट्रल ब्याङ्कले मोनिटरिङ चाहिँ मा चाहिँ नि धेरै ध्यान दियो, न ब्याङ्कहरू आफैले चाहिँ नि ध्यान दियो।
कमाउन मात्रै लाग्यो, कमाउन मात्रै लाग्यो।
जसरी भयो नि पैसा चाहिँ दिने हो, जहाँसम्म लगेर दिऊ। अनि अब हेर्नुहोस्, तपाईँ चार्टर एकाउन्टेन्ट हो,
हजुर
यदि लोन लिने क्लाइन्टको तपाईँले ब्यालेन्स सिट हेर्नुभयो भने तिनवटा मेजर एसेट्स, एउटा स्टक्स हो, एउटा रिसिभल्स हो, अर्को फिक्स एसेट्स हो।
हजुर हजुर हजुर, राइट।
यो तिनवटा एसेट्स होइन त। लोन लिने क्लाइन्टको भनेको छु है, तपाईँले एनटिसीको ब्यालेन्स सिट भनेको छैन। लोन लिने क्लाइन्टको यो तिनवटा assets taken together will be significant percentage of total assets होइन त।
Total balance sheet, right.
अब मैले तपाईँलाई लोन दिएपछि त यी तिनटै एसेट्सलाई फाइनेन्स गर्नलाई दियौँला नि होइन।
कि लङ टर्म फिक्स एसेट्स, बाँकी सर्ट टर्म,
अनि कि त फिक्स एसेट्स हो कि त रिसिभल र स्टक्समा हो। त केही पोर्सन त क्रेडिटर्सले पनि फाइनेन्स गरे होला, क्रेडिटरले फाइनेन्स गरेको पोर्सनलाई त मैले लोन दिन परेन होइन।
सर्ट टर्म राइट।
भनेपछि मैले दिएको लोन चाहिँ नि कहाँ प्रयोग भएको छ भनेर हेर्नु पर्दैन, सोध्नु पर्दैन, जाँच्नु पर्दैन, जाँदै हुँदाहुँदै पहिला चाहिँ नि राष्ट्र ब्याङ्कको डाइरेक्टिभमा कमसेकम 3 महिनाको एकचोटि ब्याङ्क चाहिँ स्टेटमेन्ट लिएर मोनिटरिङ गर्नु भन्ने थियो।
अहिले छैन।
3 महिनाको एकचोटि कमसेकम। त्यसलाई वर्किङ क्यापिटल गाइडलाइन भन्ने एउटा एनिमल ल्यायो राष्ट्र ब्याङ्कले, त्यसलाई रिप्लेस गर्यो र त्यो वर्किङ क्यापिटल गाइडलाइनले मोनिटरिङलाई अझ कमजोर बनाइदिएको छ।
हजुर हजुर, ए ओके।
त्यसले चाहिँ नि त्यहाँ कमसेकम 3 महिना भनेको थियो, यसले 3 महिना ठ्याक्कै भनिदिएको छ। भनेपछि तपाईँले मन्थली स्टेटमेन्ट, जस्तो एभरेज ब्याङ्कले 1 करोडभन्दा माथिको लोनमा, यो राष्ट्र ब्याङ्कले वर्किङ क्यापिटल गाइडलाइन लाउनुभन्दा अगाडिदेखि नै हो, 1 करोडभन्दा माथिको लोनमा ऊ हरेक महिना स्टक स्टेटमेन्ट लिएर मोनिटरिङ गर्छ।
अब 3 महिना भन्दैছি त, अब 3 महिना भन्दैছি त्यही गर्नु पर्यो।
स्ट्यान्डर्ड चार्टले पनि त्यही गर्छ। उसले त 3 महिना अब हरेक महिना लियो भने त त्यो त गैर कानुनी भयो यहाँ त।
राइट।
हेर्नुहोस् है, तपाईँ अहिलेको बाफिया चेक गर्नु होला, अहिले जुन पार्लियामेन्टमा गएको छ नि त्यहाँ 6 महिना बनाइदिएको छ त्यसलाई।
हजुर, ए
6 महिना भने 6 महिनामा कमसेकम एकचोटि पनि, कमसेकम भन्ने शब्द छैन, 6 महिना भनेपछि 6-6 महिना मात्रै मोनिटरिङ गर्ने भनेपछि लोन दिएर 6 महिनासम्म सुत्ने भने हो। 6 महिना त कहाँ पुऱ्याइन्छ, कहाँ पुऱ्याइन्छ त्यो पैसा। म चाहिँ के भन्छु भने एभ्री मन्थ चाहिँ भेरिफाई गर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ। सर्टेन टाइममा चार्टेड एकाउन्टेन्टबाट चाहिँ नि भेरिफाई गराउनुपर्छ, सर्टेन फ्रिक्वेन्सीमा, सर्टेन साइजको लोनमा होइन।
राइट। Exactly exactly
सर्टेनमा चाहिँ इन्टरनल अडिटरले मात्रै गरे नि होस्, तर हरेक महिना कस्टमरले त डिक्लेयर गर्नु पर्यो, मेरो रिसिभल यति छ, मेरो स्टक्स यति छ र ब्याङ्कसँग तिमीले लिएको लोन यति हो, मेरो तिम्रो मार्जिन मेन्टेन।
एक्ज्याक्टली.
सो नेपालको ब्याङ्कमा चाहिँ नि यो मोनिटरिङ लिक्विडिटी फालाफाल बनाइयो।
हजुर
त्यो लिक्विडिटी भटाभट ब्याङ्कहरूले चाहिँ बोलाइ बोलाइ पैसा दिए, व्यापारीहरूले वर्किङ क्यापिटल भन्ने ल र पैसा कहाँ पुऱ्याए कहाँ पुऱ्याए कहाँ लग्यो त नि भनेर मोनिटरिङ गर्ने काम भएन।
हजुर।
त्यसको प्राइस हामीले तिर्दैछौँ।
यो त सर सप्लाई साइडतिरको इस्युज भयो, ब्याङ्कले दिए तर मोनिटरिङ गरेन जसले गर्दा एनपिए अहिले बढ्दै गयो होइन। तर हुन तपाईँले भनेअनुसार अझै त्यति बिग्रेको त छैन, तर डिमान्ड साइडतिर चाहिँ अहिले किन प्रब्लम आइरहेछ?
होइन, डिमान्ड साइडमा दुई तिनवटा कुराहरू।
हजुर
एउटा कुरा त अस्ति मैले डेटा हेर्दै थिएँ, 4 वर्षमा, विगत 4 वर्षमा 35 लाख युवाहरू चाहिँ विदेशीय छन्।
हजुर
35 लाख वैदेशिक रोजगारी र 1.25 लाख जति, मैले 1.25 लाख जति भनेको छु म वर्षको 1.25 लाख चाहिँ नि शिक्षाको नाउँमा।
एक्ज्याक्टली हो। हजुर,
यी भन्नलाई शिक्षाको लागि भनेर गए पनि कामै गर्न गएको है।
कामै गर्नु
र यिनीहरू हुन् चाहिँ नि पिआर लिएर बस्ने, उतै बस्ने, अनि नेपालको यहाँ पैसा पठाउनु त छोड्नुहोस्, यहाँको सम्पत्ति पनि लिएर जाने। बरु वैदेशिक रोजगारीवालाहरू फर्केर आउलान् होइन, यी शिक्षामा जानेहरू त उतै जाने बस्ने हुन्। तर 35 लाख है, 35 लाख 29 लाख चान्चुन आएको थियो, 11 महिनाको डेटा थियो, 12 महिनाको डेटा आएको छैन। मैले अस्ति डेटा हेर्दाखेरि यो आर्थिक वर्ष अस्ति है।
होइन, एकदम सही हो सर, 8-9 लाखको एभरेजको त मिनिमम छ।
अनि अब यस यो 35 लाखमा के डाटा के परेको छैन भने गैर कानुनी रूपले पनि जाँदा रहेछन्, यो भिजिट भिजा भनेर पनि जाँदा रहेछन्। कति कति हो त्यो नम्बर?
त्यही गरेर बस्दैन, भिजिट भिसामा गएपछि।
विदेशी नि भिजिट भन्ने उतै गएर बस्ने, त्यहाँ नम्बर ठुलै रहेछ, यो त अहिले समाचारमा आएअनुसारको यो त ठुलै ऱ्याकेट रहेछ भन्ने आइरहेछ है। अब यसमा के चाहिँ परेको छैन, कति मान्छे त फर्काएको नि त, त्यो फर्केको केही फर्केका मान्छेहरूलाई चाहिँ एडजस्ट गर्नु। हेर्नुहोस्, 35 लाख युवा, हाम्रो अघिल्लो तथ्याङ्कमा 66,67,000 हाउस होल्ड हुन् हाम्रो है। 66,67,000 हाउस होल्डमा लास्ट 4 इयर्समा 35 लाख झन् चाहिँ नि 50 हरेक घरबाट, हरेक दुईवटा घरबाट एकजना भनौँ न चाहिँ नि मान्छेहरू विदेशी चाहिँ।
हरेक घरबाट एकजना एकजना गएको छ।
सो यो खाउँ खाउँ लाउँ लाउँ उमेरका जुन युवाहरू होइन, जब बाहिर जान्छन् नि होइन, अनि माग कसरी क्रिएट हुन्छ त?
हजुर, कन्जम्सन पनि घटे, डिमान्ड पनि घटे।
डिमान्ड कसरी, कन्जम्सन कसरी क्रिएट हुन्छ? कन्जम्सन क्रिएट हुँदैन नि। म त के अरे, म त एउटा सर्ट पाएँ भनेदेखि 1-1.5 वर्ष 2 वर्षलाई चलाइदिन्छु। खाउँ खाउँ लाउ लाउ भएका मान्छेले त आज किनेको चाहिँ सर्ट त भोलि लाउँदैन नि त, अर्को महिना लाउँदैन नि त, उसले त अर्को किन्नुपर्छ उसले।
लाउँदैन। एक्ज्याक्टली।
त्यो खाउँ खाउँ लाउँ लाउँ भएको उमेर मान्छे चाहिँ बाहिर गइदिएको छ। सो कन्जम्सनै नभएपछि त्यो डिमान्ड कसरी क्रिएट हुन्छ? डिमान्ड कसरी क्रिएट भएपछि बिजनेस एक्टिभिटिज कसरी बढ्छ? बिजनेस एक्टिभिटी नै बढ्यो भने लोन कसरी चाहिँ थपिन्छ? लोनको डिमान्ड किन धेरै आउला होइन? त्यस कारणले गर्दाखेरि चाहिँ नि यो मेरो विचारमा डिमान्ड साइडमा यो एउटा चाहिँ नि मेरो विचारमा चाहिँ नि मेजर इस्यु हो जस्तो चाहिँ लाग्छ मलाई।
तर एउटा न्युज पनि आउँछ कि सर, अहिले डिमान्ड पनि छैन तैपनि ब्याङ्कहरूले चाहिँ जस्तै जति पनि युवाहरू छन्, चाहिएको छन्, प्रोजेक्ट लिन खोजिरहेछन्, उनीहरूलाई पनि दिन एकदमै गाह्रो भइरहेछ ब्याङ्कलाई भनी पनि आउँछन् कि, किन त्यो साइड चाहिँ किन भइरहेछ त फेरि?
होइन, अब यो यस्तो हो, ब्याङ्कहरूले लोन दिने भन्ने कुरा ऊ के कुरामा कन्भिन्स हुन पर्यो भने मैले दिएको लोन साउ र ब्याज तिर्न सक्छ यो मान्छेले भन्ने कुरामा कन्भिन्स भयो भने लोन दिने हो।
हजुर हजुर
यो क्लाइन्टले यो काम गर्दैछ, यो बिजनेस is viable, यो मान्छेले मेरो लोन तिर्छ भन्ने लाग्यो भने म कन्भिन्स भयो भने मैले लोन दिने।
हजुर हजुर,
यो संसारभरिका ब्याङ्कहरूले गर्ने यही हो, संसारभरिका, नेपालमा मात्रै होइन, होइन।
त्यही नै अभियसली।
त्यो अब ग्राहकहरू कस्ता खालका आउँछन् भन्नु होला भने ब्याङ्कले केमा लोन दिन्छ?
ओके।
ब्याङ्कले जेमा लोन दिने उसले त्यही काम गर्ने हो कि। यस्तो खालका ग्राहकहरू चाहिँ एकदम कम आउँछन्। म यो काम गर्ने हो, यो
फाइनेन्सियल लिटरेट नभएकै हो, फाइनेन्सियल लिट्रेसी नभएकै हो।
एकदम एकदम नभएको तपाईँको म यो काम गर्ने हो, यसको लागि 100 रुपियाँ चाहिन्छ, 30 रुपियाँ त म आफै इक्विटी हाल्छु, 70 रुपियाँ तपाईँले ब्याङ्कले लोन दिनुहोस्, यो 70 रुपियाँको लोन म यो 5-7 वर्षमा साउ ब्याज समेत तिर्छु भनेर बिजनेस प्लान समेत जे क्वेसन सोधे पनि आन्सर दिन सक्ने किसिमले चाहिँ नि आउने भनेको is very very rare हो।
हजुर।
तपाईँ एउटा कल्पना गर्नु न, तपाईँ हाम्रै टोल टोलमा सटरहरू होला नि होइन, त्यो सटरहरूमा 4-6 महिना 4-6 महिनामा पसलहरू चेन्ज भएको देख्नुहुन्न?
भइरहन्छ।
पसल चेन्ज भइरहेछ। किनभने उसले के सम्झिएको छ भने पसल खोल्ने बित्तिकै मेरो भोलि मान्छेहरूको ग्राहकहरूको लाइन लाग्छ, पैसा टन्नै कमाइहालिन्छ, भन्ने हिसाबले उसले त्यो पसल खोल्या हुन्छ।
पैसा कमाइ भइहाल्छ। हजुर,
उसले राम्रोसँग स्टडी गरेर पसल खोल्या हुँदैन।
हुँदैन, अरूको देखेर बढी त अरूको देखेरै गरे हुन्छन्, हर्ड मेन्टालिटी जस्तो।
खास गरेर स्मल बिजनेसेसहरूमा यो इस्यु छ, हेर्नुहोस्। हो हो, मेरो मामाको छोराले गर्यो, मेरो साथ फलाना साथीले गर्यो, फलानाले गर्यो, फलानाले गर्यो, राम्रो हुन्छ अरे, ल म पनि गर्छु भनेर गर्ने हो। यो खास गरेर स्मल एन्ड मिडियम एकाउन्ट्सहरू जो चाहिँ भल्नरेबल छन् फेरि फेल हुनमा, र यस्ता खालको इकोनोमी स्लो डाउन भयो भने सबैभन्दा पहिला हिट गर्ने तिनीहरूलाई नै हो।
एसएमईहरूलाई नै
स्मल एन्ड मिडियम एन्टरप्राइजेसलाई नि यिनी they are vulnerable र यिनीहरू यस्तो खालको इकोनोमी स्लो डाउन भयो भने यिनीहरू छिटो फेल खान्छन्। ठुला ठुला बिजनेसेसहरू फेल हुन पनि टाइम लाग्छ,
लाग्छ, हो, ढल्न पनि त टाइम लाग्छ।
ढल्न पनि टाइम लाग्छ होला ठुला बिजनेसेसहरूलाई। साना बिजनेसेसहरू तपाईँको भने जस्तो भएन, बन्द गरिदिन्छ, चलिदिन्छ ऊ आफै वैदेशिक रोजगारीमा। भएका छन् घटनाहरू। अब मैले ब्याङ्कको नाम लिन चाहिनँ, जुन जुन ब्याङ्कहरूको चाहिँ नि स्मल एन्ड मिडियम एकाउन्ट्सहरूमा चाहिँ नि एक्सपोजर ज्यादा थियो, they are in problems.
रिटेलमा, Retail बिजनेसहरू भएका
Retail and small बिजनेसेसहरूमा जुन जुन ब्याङ्कको चाहिँ कर्पोरेटमा बढी फोकस थियो, they have survived, they have done well,
they are good in shape. उनीहरूकै अहिले स्टक मार्केटमा राम्रो देखिन्छन्।
of course. त्यस कारणले गर्दाखेरि चाहिँ नि यो चाहिँ नि हामीले इकोनोमी के अरे ब्याङ्कहरूले पनि अब सायद शिक्षा लिइसकेका होलान् कि चाहिँ नि एउटा ब्यालेन्स चाहिँ पोर्टफोलियो हुन पऱ्यो।
Right.
Too much of corporate focus पनि हुन भएन, किनभने टु मच अफ कर्पोरेट फोकसमा एउटा कर्पोरेट एकाउन्ट ढल्यो भने तपाईँको कति वर्षको ब्यालेन्स सिट बिग्रने हो, होइन? र too much of retail focus or SME focus, small business focus भयो भने यस्तो खालको स्लो डाउन आउँदाखेरि चाहिँ सर्भाइभ हुन चाहिँ गाह्रो हुन्छ।
फर्स्ट हिट चाहिँ यिनीहरूलाई गर्छन्।
यिनीहरू हिट गर्ने यिनीहरूलाई नै हो।
बिजनेस मोडल चाहिँ अहिले आउटडेट भइसक्यो हो सर ब्याङ्कको। जस्तो तपाईँले पनि हाल्नु भएको थियो अस्ति फेसबुकमा, इन्डियाले नन अदर सर्भिसेस एन्सिलरी सर्भिसेसमा जुन पर्सेन्टेज कमाइरहेछन् 13-14%, 15% होइन, कोर बिजनेस त लोन बाहेक अदर सर्भिसेस भने अदर भने कन्सल्टिङ सर्भिसेस हुनसक्छ, अरू प्रडक्ट सर्भिसेस हुनसक्छ, जुनमा चाहिँ हामी ब्याङ्कमा चाहिँ 7-8% भन्दा बढी छैन भनेर हजुर लेख्नु भएको थियो। मलाई चाहिँ गजब लाग्यो कि त्यो।
हो, होइन, अब मैले चाहिँ नि त्यहाँ त्यो लेखेर फेरि मैले के पनि भनेको छु, मैले कन्क्लुजनमा भने एउटा त ब्याङ्कहरूले पनि नयाँ प्रडक्ट्सहरू ल्याउनु पऱ्यो पनि भनेको छु, अनि नीति निर्माताहरूले पनि के गरिदिनु पऱ्यो, ओपन अप गर्न पऱ्यो, यो गर यो नगर, अनि सबैले एउटै गर है।
हजुर हजुर
समानता भन्ने शब्द प्रयोग भएको हुन्छ। सेन्ट्रल ब्याङ्कले प्रस्ताव कुनै एउटा डकुमेन्ट बनायो, कुनै गाइडलाइन बनायो भने त्यसको प्रस्तावनामा समानता, युनिफर्मिटीको कुराहरू आइरहेको हुन्छ। युनिफर्मिटी सबैले एउटै कुरो गर्ने हो भनेदेखि त एउटै मात्रै ब्याङ्क खोल्यो भइहाल्यो नि त नि, किन 20वटा ब्याङ्क खोल्न पऱ्यो?
एक्ज्याक्टली।
अनेकतामा ब्युटी हुन्छ। खालि रेगुलेटरले हेर्ने त रिस्क मात्रै हेर्ने हो, होइन? इन्स्टेबिलिटी हुन्छ कि भन्ने हेर्ने हो। समानतामा चाहिँ नि छोडिदिने हो क्या हामीले। तपाईँ अनि तपाईँ क्रिएटिभ बन्नु सक्नुहुन्छ। यहाँ कहाँ क्रिएटिभ बन्ने ठाउँ छ र यहाँ?
मैले त्यो एकजनासँग छलफल गर्दै थिएँ सर होइन, यो ब्याङ्क र इन्सुरेन्समा चाहिँ त्यो एउटा राम्रो रहेछ। जस्तै इन्सुरेन्समा पनि कुनै एउटा इन्सुरेन्स कम्पनीले चाहिँ नयाँ प्रडक्ट लिएर आयो अरे, त्यो चाहिँ गएर फेरि बिमा समितिमा त सबभन्दा पहिला चाहिँ त्यहाँ रजिस्टर गर्नुपर्ने रहेछ, उनीहरूले एप्रुभ गरेपछि मात्रै लन्च गर्न पाउनु रहेछ।
एप्रुभल गर्नुपर्छ। हो
एकचोटि बिमा समितिले त्यो एप्रुभ गरिसकेपछि सेम प्रडक्ट फेरि सबै इन्सुरेन्सले खोल्न पाउनु रहेछ।
हो,
भनेपछि जसले अगाडि गएर उसलाई त कुनै एक्स्ट्रा बेनिफिट भएन नि त, कम्पिटेटिभ एडभान्टेजै भएन।
भएन भएन, हो
सेम कुरा ब्याङ्कमा पनि छ।
हो,
ब्याङ्कले कुनै एउटा नयाँ एउटा नोबेल ब्याङ्कले चाहिँ कुनै एउटा प्रडक्ट ल्याएर राष्ट्र ब्याङ्क एप्रुभ भयो, अब त्यहाँ त उस लाइब्रेरीमा क्रिएट भयो, त्यो सबै ब्याङ्कले चाहिँ कपी गर्ने भयो। भनेपछि तपाईँले भने जस्तै एउटै प्रडक्ट सबैले बेच्ने भयो क्या होइन, नयाँ त्यो समानतामा विभिन्नताहरू केही पनि आएन, जसले गर्दाखेरि पनि।
हो हो हो। अब ब्याङ्कहरूको केसमा त्यो प्रडक्ट्सहरू त राष्ट्र ब्याङ्कले एप्रुभ गर्नु पर्दैन।
हजुर,
प्रडक्ट पेपरहरू खास गरेर रेगुलेटरी रिटेल पोर्टफोलियोमा क्वालिफाई गर्ने प्रडक्टहरू चाहिँ नि बोर्डले एप्रुभ गर्नुपर्छ भन्ने चाहिँ छ।
ओके,
अब उसमा त इन्सुरेन्समा त उनीहरूले नै एप्रुभ गर्नुपर्छ।
इन्सुरेन्स कम्पनी, हजुर,
उनीहरूले एप्रुभ गरेपछि फेरि जसले पनि गर्न मिल्ने किसिमको चाहिँ नि छ।
जसले पनि गर्नु पाइयो।
सरी, मलाई लाग्छ चाहिँ नि हामीमा अलि बढी नै रिजिड होइन, अलि बढी नै चाहिँ नि हामीले चाहिँ नि कन्ट्रोल होइन, अलि बढी नै चाहिँ नि माइक्रो म्यानेज चाहिँ नि गरेको जस्तो फिल हुन्छ। मैले तपाईँले अहिले अस्तिको मेरो पोस्टको कुरा गर्नु, त्यो पोस्टमा मैले यो उल्लेख चाहिँ गरेको चाहिँ छु।
हजुर हजुर, अब जुन हजुर
तपाईँ चाहिँ नि सपोज म एउटा इक्जाम्पल दिन्छु ल, जस्तै हाम्रोमा अहिले 4%को स्प्रेड छ होइन।
हजुर हजुर
होइन, 4%को स्प्रेड छ होइन। मानिलिनुहोस् कुनै एउटा ब्याङ्क छ, म एउटा कुनै ब्याङ्क हो, म चाहिँ नेपाल अधिराज्यमा सबैभन्दा कम ब्याज दिने मान्छे हुँ म डिपोजिटमा, तैपनि मै कहाँ पैसा राख्न मान्छे आउँछन्।
हजुर।
र लोन दिने मामलामा अरू ब्याङ्कहरूभन्दा सबैभन्दा बढी ब्याज चाहिँ मै ठटाउँछु, कमिसन पनि बढी ठटाउँछु म।
हजुर।
त्यति गर्दाखेरि मान्छेहरू लोन लिन मै कहीँ आउँछन् र यसको कारणले गर्दाखेरि मेरो स्प्रेड चाहिँ ज्यादा हुन्छ।
ओके।
केही न केही देखेर म कहाँ आयो होला नि। अब तपाईँले 4% मात्रै लिन पाउँछु भनेर मलाई किन पेनलाइज गर्नुहुन्छ तपाईँ?
त्यसमा पनि ओपन छोडिदिनुहोस् भन्नु।
मेरो भनाइ चाहिँ त्यो ओपन छोडिदिनु, मलाई ओपन छोडिदिनु। मैले जे म चाहिँ नि एकदम ट्रिपल ए क्लासको ब्याङ्क होइन, तपाईँ चाहिँ नि एभरेज अर बिलो एभरेज खालको ब्याङ्क, तपाईँको मार्जिन र मेरो मार्जिन एउटै हुने हो भनेदेखि त म किन चाहिँ नि भ्यालु एडेड सर्भिसमा मैले टाउको दुखाउँछु?
हजुर। ब्याङ्क।
किन म टेक्नोलोजीमा पैसा खर्च गर्ने? किन नयाँ कुराहरूमा मैले पैसा खर्च गर्ने भन्नु तपाईँ आफै भन्नु न
हजुर, एक्ज्याक्टली।
होइन। हामीहरूले प्रपर होमवर्क नगरिकन पोलिसीहरू ल्याइदिन्छौँ and that is the unfortunate,
Exactly sir, एकदम सही कुरा गर्नु।
that is unfortunate. हामी जहाँ पनि जहिले पनि हामी सोसियलिजमै ल्याउँछौँ, जहाँ पनि समाजवाद, जहाँ पनि समाजवाद ल्याउँछौँ।
त्यो क्यापिटलिजम is where you जहाँ चाहिँ तपाईँले चाहिँ बिजनेस गर्नलाई फ्री छोडिदिनुहुन्छ, एक लेभलको रेगुलेसन त लगाउनुहुन्छ, but at the same time business गर्न चाहिँ राइट, बिजनेस गर्न चाहिँ फ्री छोड्नुहुन्छ, प्रडक्ट ल्याउन चाहिँ फ्री छोड्नुहुन्छ।
हो, broad रेगुलेसन हो, छोड्ने हो। तपाईँले हात समातेर बाँधेर चाहिँ नि होइन, अनि तपाईँले चाहिँ नि काम गर्न थाल्नुभयो भने
You cannot do.
कसरी
अरूभन्दा कम्पिटेटिभ एडभान्टेज कहिले पनि आउनु भएन नि, मैले नयाँ इनोभेसन कहिले गर्ने भएन नि।
हो? किन इनोभेसन? मैले म बेस्ट ब्याङ्किङ मलाई बन्न दिनु भएन तपाईँले,
र
मलाई बेस्ट ब्याङ्क बन्ने कसरी हो? इन्कममा डोमिनेसन नेट इन्ट्रेस्ट इन्कम हो।
राइट राइट।
हाम्रो जस्तो मार्केटमा, अमेरिकाको कुरा नगर्नु, अब अमेरिकामा अहिले त उनीहरूको इन्ट्रेस्ट रेट बढाएको छ। जुन बेला इन्ट्रेस्ट रेट 2% थियो हो, त्यतिखेर त कमिसन इन्कमको डोमिनेट 40% थियो, इन्ट्रेस्ट इन्कमको 40% थियो।
त्यतिखेर त इन्ट्रेस्टिङ
सिटी ब्याङ्कको कुनै जमानामा 40% अफ इन्ट्रेस्ट इन्कम चाहिँ नि नन इन्ट्रेस्ट इन्कम थियो उनीहरूको, होइन?
कमिसन इन्कम। ओके।
किनभने इन्ट्रेस्ट रेटै कम छ उनीहरूको, होइन? तर हाम्रो पार्ट अफ the वर्ल्डमा त के अरे इन्ट्रेस्ट इन्कम ज्यादा हो। त्यो इन्ट्रेस्ट इन्कममा चाहिँ नि सबैले खाने एउटै हो भनिदिएपछि त
को राम्रो नराम्रो फरकै भएन।
होइन। अब अहिले त त्यो इस्यु भएन होइन, अहिले त लिक्विडिटी यति फालाफाल छ कि चाहिँ नि सबैको मार्जिन चाहिँ घटिरहेछ यहाँ।
सरले भने जस्तो अहिले इकोनोमी डिमान्ड क्रिएट भइरहेको छैन, माइग्रेसनको इस्युज आयो, सप्लाईतिर पनि मोनिटरीको इस्युज आइरहेछ होइन, दुवैतिर नै त्यस्तो प्रब्लमहरू देखिरहेछ। भनेपछि अब मलाई अलिकति तपाईँको जुन 1986देखिको अहिलेसम्म एक्सपिरियन्स छ नि, पहिला यस्तो सिचुएसन आउँदाखेरि कसरी चाहिँ वे आउट भएको थियो, अब चाहिँ कसरी हुन्छ होला कि त्यसमा?
अहिले यो बेला बेलामा हामीले यो अप्स एन्ड डाउन्स त हामीले
हजुर
बिहोरी नै राखेका छौँ। हाम्रो इकोनोमीको यो स्ट्रक्चरल इस्यु नै हो है।
हजुर।
अहिले त हामीले के देखायौँ र मैले ब्याङ्किङ क्यारियर सुरु गर्दाखेरि 1986मा बेलारी त्यो 84-85तिर चाहिँ नि डाक्टर प्रकाश चन्द्र लोनी चाहिँ के अरे अर्थमन्त्री हुनुहुन्थ्यो।
हजुर।
अनि हामीसँग विदेशी मुद्राको सञ्चितले एकदमै हामीहरू डाउनडोल स्थितिमा थियो।
डाउनमा थियो। हजुर।
आइएमएफले स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम सुरु गरेको थियो।
ओके।
अनि त्यो बेलामा ब्याङ्कहरूलाई सेन्ट्रल ब्याङ्कले लोनको सिलिङ दिन्थ्यो, तिमीले यहाँभन्दा बढी लोन दिने होइन है भनेर।
ओके।
किनभने ब्याङ्कहरूले लोन बढी दियो भने इम्पोर्ट बढ्छ, इम्पोर्ट तिर्नलाई विदेशी मुद्राको छैन, डलर छैन।
डलर छैन
हेर्नुहोस् है स्थिति थियो त्यो अहिले त त्यस्तो त छैन, अहिले त्यो स्थिति होइन।
अहिले त छैन, त्यो त राम्रो छ। हजुर
त्यो बेलामा हामी त्यहाँबाट आएको हो नि त।
हजुर।
इकोनोमीलाई प्रकाश चन्द्र लोनले मलाई याद छ एउटा बजेटमा चाहिँ नि पटुका कस्ने नीति ल्याउनु भएको थियो, बजेटमै लेख्नु भएको शब्द नै त्यही प्रयोग थियो, पटुका कस्ने नीति भनेर ल्याउनु भएको थियो। हामी त्यहाँबाट आएको हो। इकोनोमीलाई हामीले लिबरलाइज गर्दै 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 लाइक हामी अब अहिले त इन्डियनहरू धेरै लिबरलाइज भइसके होइन, कुनै बेलामा त हामी लिबरलाइज गरेका थियौँ भएको थियौँ होइन।
हजुर।
अब महेश आचार्यहरू, डाक्टर रामशरण महतहरू र उनीहरूको काम गर्नलाई डाक्टर के अरे गिरिजाप्रसाद कोइरालाले एलाउ गरे, एलाउ नगरे हुन्थ्यो नि त, ल गर भनेर भने नि त। तपाईँको त्यो बेलामा जुन किसिमको इकोनोमी लिबरलाइज गरियो, एयरलाइन प्राइभेट सेक्टरलाई खोलियो होइन, एउटा रोयल नेपाल एयरलाइनको चाहिँ टिकट लिनलाई कत्रो महाभारत हुन्थ्यो, कत्रो सोर्स फोर्स लाउनु पर्थ्यो यार
हजुर। है त्यति बेला।
त्यतिखेर।
ओके।
तपाईँ प्लेन चढ्ने भनेको त हो के के ठुलो कुरो हुन्थ्यो, खालि टुरिस्ट मात्रै चढ्ने भन्ने थिए, नेपाली चढ्ने भनेको त चान्सै थिएन। नेपालीले प्लेन चढेर आयो भनेपछि त कत्रो फुर्ती हुन्थ्यो होइन। एजुकेसन सेक्टर प्राइभेट सेक्टरलाई छोडियो, एजुकेसन तपाईँ त्यो इकोनोमीलाई लिबरलाइज नगरेर खालि त्यो मिक्स इकोनोमी, मिक्स भने तापनि त्यो we were tilted toward socialist नि होइन। इन्डिया पनि त्यही हो, हामी पनि त्यही हो भन्ने बेला नन एलाइन भन्ने, क्यापिटलिजमतिर नजाने, यता कम्युनिजमतिर नजाने, बिचको भनेर चाहिँ भन्ने।
बट
तर हामी we were tilted more towards the सोसियलिजमतिर हो।
Socialism.
इन्डियामा त इन्दिरा गान्धीले राष्ट्रियकरणै गरिदियो हो कति बिजनेस होइन, ब्याङ्क स्याङ्क एयरलाइन होइन, टाटाहरूकै अहिले टाटालाई बुझाइदिए होइन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि इकोनोमीलाई चाहिँ नि हामीले चाहिँ नि बिस्तारै बिस्तारै लिबरलाइज चाहिँ नि हामीले गर्दै गर्दै चाहिँ गरेर यहाँसम्म आएको। अब विगतको तुलनामा त हामी धेरै नै इम्प्रुभ चाहिँ नि गरिसकेका चाहिँ छौँ, लङ वे टु गो अझै पनि।
हजुर
तर ह्याभिङ सेड that, इकोनोमीमा एउटा हाम्रो एउटा स्ट्रक्चरल चाहिँ नि हाम्रो इस्यु चाहिँ के छ रहिरहेको छ भन्नु होला भने हामी इम्पोर्टमा डिपेन्डेन्ट कन्ट्री छौँ।
हजुर, एक्ज्याक्टली फर्स्ट पोइन्ट।
अब इम्पोर्टमा डिपेन्डेन्ट हुने बित्तिकै चाहिँ के हुन्छ है, यदि तपाईँलाई रेमिटेन्स जस्ता संस्थाले के अरे फ्याक्टरले तपाईँलाई सपोर्ट गरेन भने तपाईँको भुक्तानी सन्तुलन नेगेटिभ हुन्छ। ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ हुने बित्तिकै तपाईँले त हान्ने त्यसले केलाई हो, तरलतालाई र विदेशी के अरे फरेन एक्सचेन्ज रिजर्भलाई हान्ने हो। त्यसले फरेन एक्सचेन्ज रिजर्भ घट्ने हो, तरलता इक्विटीबाट चाहिँ नि के अरे इकोनोमीबाट चाहिँ जाने हो।
क्रन्च हुने हो।
अनि विदेशी मुद्रा छैन भनेको छ, लिक्विडिटी टाइट छ भनेको छ, लोन दिन्न भनेको छ, ब्याज दर पनि बढेको चाहिँ छ, त्यसले अर्को एउटा इस्यु ल्याइदिन्छ,
जुन 1-2 वर्ष अगाडि आएको पनि थियो, अहिले त्यसको ठ्याक्कै रिभर्स भयो फेरि।
आएको पनि थियो अहिले ठिक। अनि हामी टाइट गर्दै जान्छौँ। हेर्नुहोस्, तपाईँ डेटा चेक गर्नु होला, I think it was August 2022 होला है, 2022 होला, भनेपछि 3 वर्ष अगाडिको अगस्त 2022 नै जस्तो लाग्छ मलाई।
हजुर।
तपाईँ चेक गर्नु होला, अगस्त 21देखि अगस्त 22मा एभरेज लेन्डिङ रेट नेपालमा 40% बढेको छ, मोर देन 40%ले बढेको छ। एक वर्षमा इन्ट्रेस्ट रेट बढ्ने भनेको 40%ले
ओके,
है। एक वर्षमा 40%ले लेन्डिङ रेट बढ्यो भने अनि मान्छे सडकमा चाहिँ, व्यापारी त्यसै सडकमा त आएनन् नि, नारा लाउँदै आएनन्।
कसले विश्वास
लेन्डिङ रेट बढाउनमा हामी चाहिनेभन्दा बढी हामी चाहिँ नि एग्रेसिभ भएकै हो।
40% इन अ इयर।
एक वर्षमा इयर अन इयर, यो त पब्लिस डेटाको कुरा गरिरहेको छु मैले, र मैले अगस्त 2022 भनेको छु, इयर अन इयर। त्यही बेलामा इन्डियाको चाहिँ नि 1.5% मात्रै बढेको छ, 1.5%, लेस देन 2% मात्रै बढेको
अहिले त्यही कारण हो सर, यो ब्याङ्कको चाहिँ भरै छैन, लोन लिएर पनि गर्न सकिन्न भन्ने मिसट्रस्ट जुन आइरहेछ नि,
हो। त्यो मान्छेमा त्यो हो।
यो ब्याङ्कमा ट्रस्ट चाहिँ ब्याङ्कमा नभएको कि इकोनोमीमा नभएको छ?
I think it's more of economy नै हो, लेस अफ चाहिँ नि अफकोर्स ब्याङ्क पनि हो। अब ब्याङ्कलाई पनि फेरि कसैले चाहिँ नि लगायो होला नि त होइन, रेट बढा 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 भने होला नि त कसैले होइन।
हजुर हजुर, भनेपछि त्यो सर्कल चाहिँ ब्याङ्कबाटै घुमिरहेछ हाम्रो सबै।
होइन, ब्याङ्कलाई पनि भन्यो होला नि, ब्याङ्कले पनि त तिमीले भनेर हुन्छ र म तिमीले भनेको मान्दिनँ भन्न नसक्ने बडीबाट त्यो कुरो आयो भनेदेखि त ब्याङ्कले त गर्नु पऱ्यो
हजुर, को central bank, finance ministry. Okay,
होइन, पङ्गा त कसैले लिन सक्दैन नि त।
हजुर
म सेन्ट्रल, म चाहिँ ब्याङ्क होइन, कतिपय कुराहरू त यहाँ आउँछ नि त होइन। तपाईँ अब यो आलोचना गरे जस्तो हुन्छ होइन, नकारात्मक कुरा गरे जस्तो हुन्छ, तर हामी डेटाको कुरा गरौँ।
हजुर हजुर, let's
इन्डियाको रेट र हाम्रो रेट 6.5% भन्दा कहिले पनि बढेन रिपो रेट।
ओके.
उनीहरूको 6.5% हुँदाखेरि उनीहरूको एफडी रेट चाहिँ नि 7.25% भन्दा बढी नागेन, 1 इयरको एफडी भने मैले है, 7.25% भन्दा नागेन, 7.25 बढीमा 7.5, सिनियर सिटिजनलाई बढी दिन्छन् नि, 7.5 भन्दा बढी दिएनन्।
हजुर, ल हजुर, म्याक्सिमम्
हाम्रोमा कमर्सियल ब्याङ्कले 13%सम्म दियो 1 इयरको एफडीमा।
दिएकै हो, 1-2 वर्ष अगाडिसम्म दिएकै हो
अनि तपाईँको डिपोजिट रेट बढेपछि लेन्डिङ रेट बढ्दैन?
अभियसली।
डिपोजिट रेट लेन्डिङ रेट बढ्छ। अनि लेन्डिङ रेट बढेपछि चाहिँ चाहिँ नि अनि मान्छेलाई अब इकोनोमी चाहिँ स्लो डाउन भइरहेको चाहिँ छ होइन, इकोनोमी स्लो डाउन अनि लेन्डिङ रेट चाहिँ नि बढेपछि त इकोनोमी स्लो डाउन भएन भने केही फरक पर्दैन, डिमान्डहरू क्रिएट भएपछि तपाईँले पासन गर्ने हो नि ब्याज त होइन।
एक्ज्याक्टली।
सो यस्ता खालका इस्युजहरू यसले गर्दाखेरि अब यसको अलिकति यो भेरियस फ्याक्टरहरूले काम गरिरहेको छ यसलाई।
मेरो हिसाबले अब अझै पनि 10 वर्ष चाहिँ केही वे आउट देखिन्न जस्तो लाग्छ।
होइन होइन, त्यस्तो होइन, पटक्कै होइन।
हो के छ सर हजुर एनालाइसिस?
सी तपाईँले जिडिपीका तिनवटा कम्पोनेन्ट, एउटा कम्पोनेन्ट हो कन्जम्सन, प्राइभेट सेक्टर कन्जम्सन, अर्को गभर्मेन्टको एक्सपेन्सेस होइन, दोस्रो इन्भेस्टमेन्ट, प्राइभेट सेक्टर इन्भेस्टमेन्ट, अर्को चाहिँ गभर्मेन्टको इन्भेस्टमेन्ट, तेस्रो कम्पोनेन्ट भनेको net exports, export minus imports.
हजुर। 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 okay.
अब यो त हाम्रो जहिले पनि नेगेटिभ नम्बर हो अहिलेसम्म होइन, एक्सपोर्ट माइनस इम्पोर्ट जहिले नेगेटिभ, तर हामीले एक्सपोर्ट बढाउने इम्पोर्टलाई सब्सटिच्युट गर्न थाल्यो भने यसले चाहिँ कन्ट्रिब्युट गर्छ होइन।
यसलाई त साइडमा राखौँ। हजुर। नेगेटिभ।
अब यो गभर्मेन्टको स्पेन्डिङले ठुलो रोल प्ले गर्छ। हेर्नुहोस्, गभर्मेन्टको स्पेन्डिङले।
ओके।
म चाहिँ के भन्छु भने गभर्मेन्टले ऋण काटेर भए पनि, अहिले त पैसा त फलाफल छ नि त इकोनोमीमा होइन, ऋण काटेर भए पनि पैसा चाहिँ उसले खर्च गर्यो भने उसले खर्च गर्नु पर्यो, उसको खर्च गर्ने एबिलिटी बढाउनु पर्यो। सङ्घीय सरकारको मात्रै होइन, प्रदेश सरकारको पनि, स्थानीय निकायको पनि पैसा खर्च गर्नु पर्यो उसले। र क्यापिटल एक्सपेन्डिचर त यस्तो खालको क्यापिटल एक्सपेन्डिचर हुनु पर्यो जुन क्यापिटल एक्सपेन्डिचरले अर्निङ दियोस् अथवा खर्च घटाओस् अथवा एफिसियन्सी ल्याइदियोस् त्यसमा होइन। त्यो खर्च यस्तो गर्न थाल्यो भने हाम्रा मान्छेहरूले काम पाउँछन्, बाहिर किन जानु पऱ्यो, आफ्नै देशमा चाहिँ काम गऱ्यो भइहाल्यो, काम पाउँछ, पाइन्छ, राम्रो पैसा दिने दिउँ दिउँ त्यसमा होइन। हाम्रो देशको भनौँ न यसो कन्स्ट्रक्सनै बिजनेस भन्नुहोस्, हाम्रो देशको सिमेन्ट चल्ला, गिटी ढुङ्गा चल्ला, बालुवा चल्ला, इकोनोमीमा एनर्जाइज हुन्छ कि। यो गभर्मेन्टले गर्ने खर्च चाहिँ नि हामीले गाडी चलाउँदाखेरि त्यो मोबिल सोबिल हाल्छौँ नि, त्यो ग्रिजहरू हाल्छौँ, ग्रिजको काम गर्छ त्यसले। त्यसैले गभर्मेन्टले चाहिँ नि क्वालिटेटिभ एक्सपेन्डिचर चाहिँ उसले गर्नु पर्यो।
एक्ज्याक्टली।
Hydro power is looking good होइन, हाइड्रो पावरमा हाम्रो पैसा गइरहेछ, लगानी पनि भइरहेछ, अब त इन्डियाले पनि किनिरहेको छ र हाम्रो लागि अहिले यो जियो पोलिटिक्स चाहिँ हाम्रो फेभरमा आइरहेछ। चाहिँ can you imagine एक वर्षसम्म तपाईँ अन्दाज गर्नु सक्नुहुन्न थियो होइन, अमेरिकाले इन्डियालाई पेल्ने अनि चाइनाले चाहिँ नि we are with India भनेर भन्ने, एक वर्ष अगाडि तपाईँले यो सोध्नुहुन्थ्यो, अहिले त छैन। अहिले चाइना र इन्डिया होइन, चिन र इन्डिया चाहिँ नि उनीहरू अहिले सेम पेजमा छन्, उनीहरू आफ्नो रिलेसनसिपलाई चाहिँ नि रिसेट गर्दैछन् होइन, आवत जावत भइरहेछ।
सेम पेजमा छ
प्रधानमन्त्री नरेन्द्र मोदी नै जाँदैछन् चाइना, हाम्रो प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ होइन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले अहिले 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 फेरि अब भनौँ हिजोको दिनसम्म चाहिँ इन्डियाले चाहिँ चाइनाले गरेको लगानीको चाहिँ हाइड्रो पावर किन्दैन भन्थ्यो भने भोलि त्यो नहोला
भन्ने न्युज आइरहेको थियो।
होइन, भोलि त्यो नहोला,
जियो पोलिटिक्स केही न केही रूपमा चेन्ज हुँदैछ।
हाम्रो फेभरमा आइरहेछ अहिले। किनभने चाइना र इन्डियाकोसँगको सम्बन्ध सुध्रने भनेको हाम्रो लागि राम्रो,
हाम्रो लागि राम्रो,
एकदमै राम्रो हाम्रो लागि, एकदम है।
हामीले टु वे रिलेसनसिप बनाउन सकियो।
त्यो थोरै ह्याभिङ सेड that, त्यो भन्दैमा हामीलाई फेरि we need very good third neighbour. त्यो थर्ड नेबर भनेको बेलायत पनि हो, हाम्रो त पहिलो राजदूतावास खोलेको त्यही हो, अमेरिका पनि हो होइन। थर्ड नेबर त हामीलाई चाहिन्छ नै सबै। अब हामीले कसैको साइड लिने कुरा आएन, हामीले कसैको साइड लिनु हाम्रो इन्ट्रेस्ट मात्रै हेर्ने हो। र मेरो विचारमा गर्न सकिन्छ। हाम्रा युवाहरू फर्केर आउँदैनन्,
होपफुल्ली
फर्केर आउलान्। आज बिहान एउटा समाचार आइरहेको थियो, अमेरिकाले 55 मिलियन 5 करोड 50 लाख भिजा चाहिँ नि रिन्यू गर्दैछ भनेर आइरहेको छ। अर्काको देशमा गएर दोस्रो दर्जाको नागरिक भएर बस्दाखेरि you're always unsafe हो के,
always on scrutiny.
you're always unsafe हो। Any time anything can happen to you. हामीले युरोपमा देखेको हो नि, युरोपमा पनि अहिले त राइटिस्टहरूको सरकारहरू आइरहेछ, देखेको होइन हामीले। स्पेनमा इटलीमा चाहिँ टुरिस्टलाई चाहिँ त्यो पिचकारीले छरेको, किन आएको हाम्रो देशमा भनेर। अहिले यो राइटवालाहरूको चाहिँ नि अहिले बिग भइरहेको छ। त्यस कारणले मलाई लाग्छ त्यही धेरै मान्छेहरू, कोही मान्छे जान छोड्लान्, अनि अथवा गइसकेका मान्छेहरू पनि बिस्तारै बिस्तारै चाहिँ नि फर्कलान्। तर फर्केर आएपछि उहाँहरूलाई तपाईँले काम दिन सक्नु भएन भने वर्षको 4-5 लाख 5 लाख जति जुन युवाहरू आउँछन् त्यसलाई पनि काम दिन सक्नु पऱ्यो। तपाईँले काम दिन सक्नु भएन भने फेरि त्यसले अर्को प्रब्लम ल्याइदिन्छ। हामीले बङ्गलादेशबाट सम्झाउनु, बङ्गलादेश त राम्रो ग्रोथ गरे हो नि,
एक्ज्याक्टली।
होइन, 6-7-8% ग्रोथ हो। तपाईँले ग्रोथ गरेर ग्रोथ गर्नुभयो तर इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्नु भएन भने त्यो ग्रोथले काम गर्दैन। ग्रोथले इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्नु पऱ्यो।
हजुर।
बङ्गलादेशमा त भएको त यो ग्रोथ भयो, जति इम्प्लोइमेन्ट जेनेरेसन गर्नुपर्ने त्यति भएन, जति जेनेरेसन भयो त्यो पनि रिजर्भेसनमा धेरै खर्च भयो, होइन।
ओके, त्यसले गर्दा स्थिति अहिले बिग्रिएको छ।
त्यो 1971मा लडाइँ लड्नेहरूलाई जो जो छन् नि 1971को जो फ्रिडम फाइटरका सन्तानहरूले चाहिँ नि जम्मै कोटा थियो उनीहरूलाई त, त्यो कारणले गर्दा विद्यार्थीहरूले आन्दोलन गरे। विद्यार्थीको आन्दोलन गरेर के भयो हेर्नुहोस् त, के भयो, अहिले पनि अनस्टेबल भइरहेछ बङ्गलादेश।
म अलिकति डिफ्रेन्ट टपिक, हामी लास्टमा आउँदैछौँ सर होइन।
ए हो र, ल
अब अलिकति डिफ्रेन्ट टपिक चाहिँ म तपाईँको नाम चाहिँ आजकल कता कता स्टक मार्केटमा पनि सुन्छु होइन।
हजुर।
अनि अलिकति जुन अघि तपाईँले भन्नुभयो एक वर्ष अगाडि इन्ट्रेस्ट रेट हाई थियो, लिक्विडिटी क्रन्च थियो होइन, जसले गर्दाखेरि चाहिँ अलिकति समस्या आएको थियो। अहिले त्यो छैन। तपाईँले भन्छ रिजर्भ पनि हाई छ होइन, लिक्विडिटी पनि राम्रो छ, इन्ट्रेस्ट रेट पनि लो छ होइन। अब योतिर चाहिँ यो स्टक मार्केटको ट्रेन्ड चाहिँ मैले यसो हेरेको सर होइन, 2016देखि 19मा चाहिँ लगभग लगभग त्यहाँ हुन त बियर मार्केट आएको थियो, 1100मा पुगेको थियो होइन। त्यो चाहिँ इन्ट्रेस्ट रेट हाइकको कारणले चाहिँ यसो नर्मली हेर्दाखेरि चाहिँ त्यो टाइट नै लिक्विडिटीले गर्दा थियो। फेरि बुल आयो तपाईँको 2020-21मा 1.5 वर्षको, जहाँ चाहिँ 3200 पुग्यो, 190%ले मार्केट बढेको थियो तपाईँको चाहिँ 1100बाट 3200 पुग्दाखेरि। जुन चाहिँ अब त्यहाँ पनि भनिन्छ लो इन्ट्रेस्ट रेट थियो, अनि त्यसपछि कोभिडको लिक्विडिटीहरूको हाई लिक्विडिटी भएको कारणले बढ्यो भन्छ। त्यसपछि बियर मार्केट आयो 2021देखि 23, फेरि 3200बाट 1800मा झऱ्यो, त्यो चाहिँ 43%ले डिक्लाइन भएको रहेछ। त्यो के कारणले भने त्यो पनि राइजिङ इन्ट्रेस्ट रेटले नै, पोलिसी टाइटनिङले नै, माने त्यो इन्ट्रेस्ट रेटकै काहीँ न काहीँ र लिक्विडिटीको कुराहरू आइरहेको रहेछ क्या। तर अहिले चाहिँ फेरि 1800बाट अहिले जुन 2700 2800 आइरहेछौँ र लास्टको हामीले बुललाई अझै नागेको छैनौँ, जुन 3200को बुल छ अझै नागेको छैनौँ। र ब्याकग्राउन्ड हेर्दाखेरि सबै ठिक देखिन्छ फेरि होइन, अनलेस अब ब्याङ्किङको लेन्डिङ चाहिँ घटाएको छ, प्रोडक्टिभिटी घटाएको छ, तर मेन लिक्विडिटी र इन्ट्रेस्ट रेट चाहिँ ठिक छ होइन, जहाँ चाहिँ मार्जिन लोन पनि बढेको देखिन्छ। यो मैले 2016देखि अहिलेसम्मको चाहिँ बुल र बियरको ट्रेन्डको एनालाइसिस गरेँ होइन। अहिले चाहिँ अब यो किन यहाँ चाहिँ अब कहाँ अड्किरहेको छौँ हामी, is this त अघि हामीले कुरा गरेको इकोनोमीकै असर हो या अरू केही डिफ्रेन्ट देख्नुहुन्छ ट्रेन्ड एनालाइसिस गर्दा?
होइन, पहिला कुरा त तपाईँले स्टक मार्केट भनेर भन्नु, म स्टक मार्केटको एक्सपर्ट होइन है, ममा त्यो एक्सपर्टिज चाहिँ नि, त्यो मेरो एक्सपर्टिज चाहिँ होइन होइन।
अभियसली सर, मैले धेरै यो सायद तपाईँको ह्युमिलिटी होला एउटा। हजुर।
अब सधैँ मैले स्टक मार्केटको बारेमा भन्दाखेरि चाहिँ नि उही इन्डियाको एकजना चार्टर एकाउन्टेन्ट नै हुन्, एकजना लेडी छन्, तिनको नाम जहिले पनि म बिर्सन्छु।
ए सिए अर्चना?
हो, त्यसले भनेको मैले सम्झन्छु कि चाहिँ नि स्टक मार्केट र मान्छे चाहिँ नि जाने चाहिँ माथि नै हो भनेर। पछि हाम्रो निवर्तमान गभर्नरले पनि एउटा सिलसिलामा उहाँले पनि त्यही कुरो भन्नुभएको थियो,
हजुर। मार्केट र मान्छे चाहिँ सधैँ माथि जान्छ।
माथि नै जाने हो। अब अहिले चाहिँ साथीभाइहरूले चाहिँ नि माथि त माथि जाने हो, तर पहिला को माथि जाने हो भन्ने चाहिँ। तर अब हामी अब इकोनोमी ब्याङ्किङमा हेर्ने मान्छेहरूले स्टक मार्केट चाहिँ नि इकोनोमीको ब्यारोमिटर हो भनेर भन्ने भएको हुनाले जानी नजानी, थाहा पाई नपाई, अब आफ्नो लगानी त छैन होइन, बाहिर विदेशमा त लगानी छैन, तै पनि आँखा त गइहाल्छ होइन।
ओके। हजुर। गइहाल्छ।
त्यो क्रिप्टो के भयो होइन, त्यो कमोडिटिजहरूको प्राइसहरू के भए होइन, त्यो टेस्लाको चाहिँ नि अथवा एनभिडियाको चाहिँ नि प्राइस चाहिँ नि के भयो भनेर आँखा त जान्छ, हाम्रो त त्यहाँ आएन नि होइन।
हजुर।
किनभने सबैभन्दा पहिला रियाक्सन त तिनीहरूले चाहिँ नि गरिरहेका हुन्छन् मार्केटको न्युजहरूको रियाक्सन्सहरू, त्यसमा त्यसरी इन्ट्रेस्ट जानु चाहिँ स्वाभाविक होइन स्टक मार्केटमा त।
स्वाभाविक। हजुर।
अदरवाइज चाहिँ नि मसँग त्यो धेरै एक्सपर्टिज चाहिँ छैन, तर सिक्न चाहिँ म कोसिस गरिरहेको छु, सिकिरहेको छु होइन, सिकिरहेको छु। सिक्ने चाहिँ मैले धेरै कोर्सहरू पनि गरेँ पनि, मैले धेरै किताबहरू पनि पढेँ होइन, खास गरेर टेक्निकल एनालिसिसको बारेमा चाहिँ पढेँ।
ओके।
But to answer your question, तपाईँले यो जुन लिक्विडिटी स्टक मार्केट कहाँ पुग्यो र इन्ट्रेस्ट रेट के थियो भनेर जुन हेर्नुभयो नि, त्यहाँ चाहिँ अर्को एउटा थप चाहिँ के पनि हेर्नु म आग्रह गर्न चाहेँ भने त्यतिखेर हाम्रो ग्रोथ के भइरहेको थियो है, growth
Economic growth
economic growth त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि होइन। हुन त अब यो वर्ष पनि इकोनोमिक ग्रोथ हाम्रो नराम्रो होला जस्तो लाग्दैन मलाई 81-82मा, किनभने 81-82मा हाम्रो तथ्याङ्क कार्यालयले पहिला चाहिँ उसले 4.67
एक्सपेक्ट गरेको थियो, प्रोजेक्ट गरेको थियो।
एक्सपेक्ट गरेको थियो, प्रोजेक्ट गरेको थियो, तर थर्ड क्वार्टरको डेटा आउँदाखेरि उसले 4.8 भन्यो थर्ड क्वार्टरको यर अन यर होइन।
हजुर हजुर।
पहिला त्योभन्दा अगाडि हामीले 4.67 भन्यौँ होइन, अहिले चाहिँ नि 4.8 होइन त, 4.8 चाहिँ नि भन्यो। भनेपछि इकोनोमी चाहिँ नि हामीले केही न केही इम्प्रुभमेन्ट गरेका रहेछौँ भन्ने कुरा त्यसले पनि देखायो।
थोरै देखायो। हजुर
अर्को चाहिँ ब्याङ्कहरूको जुन मैले कमिसन इन्कम बढ्यो भनेर भनेको थिएँ होइन, ब्याङ्कहरूको कमिसन इन्कम बढ्नु भनेको व्यावसायिक एक्टिभिटिजहरू बढेको छ नि त, व्यावसायिक एक्टिभिटिजहरू नबढिकन त ब्याङ्कको कमिसन इन्कम त बढ्दैन होइन।
हजुर।
पोहोर 14-15% कति बढेको थियो, अहिले 20-21%ले बढेको चाहिँ छ है। हुन त स्टिल लो है कम्पेयर्ड विथ इन्डिया होइन, स्टिल लो, तर बढ्नु त बढेको छ होइन। राजस्व चाहिँ हामीले लक्ष्य उसमा नगरे पनि, हामीले लक्ष्य फेला नपारे पनि हाम्रो ग्रोथ चाहिँ भएको छ।
हजुर
इकोनोमीमा केही मोमेन्टम चाहिँ नि देखिएको चाहिँ छ, but I think that is मार्केटलाई चाहिँ त्यति चाहिँ इनफ भएको छैन होला जस्तो लाग्छ। र किन पनि मेरो विचारमा हाम्रो साइडवेजमा धेरै जाने लक्षणहरू देखिएको छ नि हाम्रोमा अहिले त्यही छ नि।
हजुर।
तपाईँले ट्रेन हेर्नुभयो भने वाट्ट माथि जाने होइन, अनि तल आएर साइडवेज बस्ने
15 दिनमा, 15 दिनमा माथि झ्याप्पै जाने,
जाने, अनि फेरि लामो समयसम्म चाहिँ साइडवेजमा बस्ने, यो ट्रेन चाहिँ यो भइरहेको यो किन भन्नु होला भन्नु जस्तो लाग्छ मलाई।
किन हो सर त्यस्तो?
म फेरि अगेन एक्सपर्टिज चाहिँ होइन मेरो, मलाई किन त्यस्तो लाग्छ भने नेपालको मार्केटमा नम्बर अफ स्क्रिप्ट चाहिँ ज्यादा भयो।
हजुर, right, okay
number of script ज्यादा होइन कि स्क्रिप्ट त ठिकै हो, 300 325 350 कति छन् पनि, नम्बर अफ कित्ता ज्यादा भयो कि।
okay, more of in banking.
Banking अब अरू अरू कम्पनीहरूमा पनि अब हाइड्रो पावरै भन्नुहोस् न, सबैको नम्बर अफ कित्ता जोड्नु हो भनेदेखि त नम्बर अफ कित्ता भयो नि त अब होइन।
हजुर हजुर।
यत्रो नम्बर अफ कित्ताहरू चाहिँ नि धेरै भएपछि तपाईँको सस्टेन बेसिसमा चाहिँ नि माथि जानको लागि त तपाईँको हप्ता दिनसम्म 10-15 दिनसम्म चाहिँ नि 20-22 करोड 20-22 अरब 20-22 अरबको चाहिँ पैसा चाहिँ चाहियो। त्यत्रो पैसा छ त
अहिले त 4-5 अर्ब 6 अर्बभन्दा बढी डिमान्ड देखिँदैन।
अहिले? त्यहाँ 4 अरब 5 अरबको चाहिँ टर्नओभर आइरहेछ होइन।
हजुर,
किनभने योभन्दा अगाडि पैसा हालिसकेको छ नि त मान्छेहरूले,
स्टकमा अलरेडी होल्ड भइसकेका छन् पैसाहरू,
हालिसकेको छ। अब हालेर मैले बेच्नु पऱ्यो नि त, बेच्नलाई त बढ्नु पऱ्यो नि त, नबढ्नेपछि त हामी स्टक there भनेपछि त मैले कहाँबाट ल्याउनु त फेरि हो।
जसको कारण ट्रान्जेक्सनै भएको छैन।
त्यो कारणले गर्दाखेरि मलाई लाग्छ चाहिँ नि हामी लामो समयसम्म साइडवेज हुनको कारण चाहिँ नि I think we don't have enough money छ जस्तो लाग्दैन मलाई।
हजुर,
इनफ मनी, यत्रो कित्ताहरू किनेर होइन, यत्रो कित्ताहरू किनेर चाहिँ नि सस्टेन बेसिसमा माथि लैजानको लागि नम्बर अफ कित्ता तपाईँले यो जुन बेलामा यो जुन तपाईँले अघि ट्रेन गर्नुभयो नि त्यतिखेरको नम्बर अफ कित्ता र अहिलेको नम्बर अफ कित्ता पनि हेर्नु पर्यो।
त्यो पनि फरक छ, पहिलाको र अहिलेको नम्बर अफ स्क्रिप्ट फरक छ,
हो ठिक छ, त्यो भने त्यतिखेरको नम्बर अफ डिम्याट एकाउन्ट्स र अहिलेको डिम्याटमा अहिले धेरै बढ्यो होला होइन, त्यो पनि एउटा पोजिटिभ फ्याक्टर्स हो।
बढाएको छ। हजुर
तर अर्को एउटा फ्याक्टर्स के हो भने त्यतिखेर चाहिँ नि हाम्रा नम्बर अफ कित्ता कति थिए, ट्रेडेबल कित्ता है, प्रमोटर छोडिदिनुहोस्, ट्रेडेबल कित्ता त्यतिखेर कति थिए, अहिले ट्रेडेबल कित्ता कति छन्, यो होमवर्क गरेर बरु चाहिँ मलाई पनि सेयर गर्नु होला।
हजुर,
ल यसमा हामीले हेरेका थियौँ, यस्तो फेला पाऱ्यौँ भनेर।
ओके।
नम्बर अफ कित्ता त्यतिखेर, अहिले नम्बर अफ कित्ता, त्यतिखेरका डिम्याट एकाउन्ट्सहरू, अहिलेका डिम्याट एकाउन्ट्सहरू, त्यतिखेरको लिक्विडिटी, अहिलेको लिक्विडिटी, त्यतिखेरको इन्ट्रेस्ट रेट, अहिलेको इन्ट्रेस्ट रेट, यो चाहिँ नि हामीले कम्पेयर गऱ्यौँ भनेदेखि चाहिँ नि अहिले चाहिँ नि नम्बर अफ कित्ता चाहिँ नि धेरै छ जस्तो लाग्छ।
यसले गर्दा त भनेपछि त यो चोटिको बियर मार्केट त धेरै तन्केला जस्तो छ।
अब अस्ति म एउटा एनालिसिस हेर्दै थिएँ हाम्रो विष्णु बस्याल सरको, उहाँले इलियट वेभ फोरकास्ट गर्नुहुन्छ नि, उहाँले चाहिँ नि
हजुर,
23 November 20 के अरे नोभेम्बर 23 भने जस्तो लाग्यो मलाई। त्यहाँदेखि अस्तिको जुन 29 जुलाई जुन बेला टप लाग्यो, 29 जुलाई कि 27 जुलाई, 29 जुलाई नै हो क्यारेमा टप लाग्यो, त्यो भनेको 616 दिन रहेछ।
हजुर, ओके,
त्यहाँबाट सुरु भएको 616,
2 वर्ष लगभग।
अलमोस्ट 2 वर्ष होइन।
हजुर
616मा गएर यदि यो टप लागेको हो भने
हजुर
होइन, you never know, फेरि बाउन्स ब्याक गरेर त्योभन्दा माथि पनि जान सक्छ, थाहा छैन नि हामीलाई त, नोबडी नोज होइन। र नजानु पर्ने कारण पनि छैन, नेगेटिभ कुरो त केही पनि छैन, सबै कुरा पोजिटिभ छन्, त्यो माथि जानु पनि सक्छ। सपोज त्यो यदि त्यो माथि नजाने भयो, त्यो टपै लागेको हो भनेदेखि त कहाँसम्म आउला त त्यो 600 पोइन्ट 600 कति दिन, 616 हो कि 616 दिन हो कि 644 दिन कति थियो, 600 दिन भनौँ न।
हजुर, अराउन्ड 600 दिनमा।
अब त्यो कति दिन त जति दिन माथि लगाएर माथि गयो त्यति दिनको कति पर्सेन्टेज त तल आउला नि त होइन। आउला 50% नै भन्ने हो भने 300 दिन तल आउने भयो। 300 दिन तल भनेको त 10 महिना भयो। 10 महिना भनेको अब घटेको घटै घटेको गरेर 10 महिना भनेको जुन मे जुन हो, मे जुनसँग घटेको घटै त हुँदैन होला, घट्ने घट्ने बढ्ने घट्ने बढ्ने गर्ने नि होला। त्यति हो कि बढ्ने भनेको जम्मै यी पुल ब्याक्सहरू मात्रै हुन् होइन होला, यदि त्यो टप लागेको हो भने होइन।
हजुर,
तर you never know होइन। तर मलाई के लाग्छ भने I think कित्ता चाहिँ नि धेरै हो। यो कुरा त ब्याङ्किङले पनि देखायो नि होइन,
मार्केटको अभियसली ब्याङ्कले त सबभन्दा देखाएको ब्याङ्कले चाहिँ सबै
होइन ब्याङ्कले देखायो नि, नम्बर अफ कित्ता भएको ज्यादा भएको कारणले गर्दाखेरि यिनीहरूको प्राइस चाहिँ तपाईँ 250को हाराहारीमा चाहिँ नि कमर्सियल ब्याङ्कको पब्लिक सेयर पाउँदै हुनुहुन्छ।
नबढेको कारण। हजुर हजुर हजुर
यस्तो होइन कि तपाईँले आज नयाँ ब्याङ्क खोलेर 100 रुपियाँको प्रमोटर सेयर किनेर जिरोबाट zero number of amount of deposit, zero amount of loan, zero number of staff, zero number of ब्रान्चबाट कारोबार सुरु गर्दै हुनुहुन्न क्या।
अभियसली, तर त्यसको वर्थ पनि त त्यही हो नि होइन सर, अहिलेको इकोनोमी हिसाबले? किनभने त अहिले ब्याङ्किङको त्यो लेभलको रिजल्ट हेर्दाखेरि तपाईँले अहिले भने जस्तो डिमान्ड नै छैन, कसले चाहिँ लोन लिनु भन्ने हिसाबले होइन, अहिले इकोनोमिक हिसाबले वर्थ पनि त त्यही होला नि।
होइन होइन होइन, ब्याङ्क तपाईँले if you are a long term investor, if you are a long term investor, तपाईँले चाहिँ नि यो 225, 250, अब कुनै जमाना त 200को हाराहारीमा आएको थियो होइन, अब अहिले पनि 215-20 चाहिँ छन्।
हजुर हो।
यी सधैँ खराब हुने त होइन होला नि। अनि यो जुन प्रफिटेबिलिटीलाई हानेको भनेको केले हानेको? यी प्रफिटेबिलिटीलाई हानेको त तपाईँको प्रोभिजनले हानेको त। भोलि त प्रोभिजन राइट ब्याक भयो भनेदेखि त त्यो कहाँ गएको छ र? त्यो तलब सलब दिएर बाँडेर बाँडेर खर्च गरेर उडाएको पैसा त होइन नि त, त्यो नोसनल एक्सपेन्डिचर हो त्यो।
के छ त पोसिबिलिटी विदिन 2 इयर्स यो रिभर्स ब्याक
म त I'm very optimistic,
possibility high देख्नुहुन्छ?
I'm very very optimistic. 2 वर्षमा हामीले चाहिँ नि धेरै राम्रो गर्छौँ जस्तो लाग्छ मलाई। त्यति हो कि सरकारले अलिकति गभर्मेन्ट स्पेन्डिङमा चाहिँ ध्यान दिनु पर्यो, गभर्मेन्ट स्पेन्डिङमा चाहिँ ध्यान दिनु पऱ्यो।
काम गरौँ।
गभर्मेन्टसँग पैसा छ, गभर्मेन्टले पैसा छ होइन कि गभर्मेन्टले पैसा चाहिँ नि रेज गर्न सक्छ है। इकोनोमीमा लिक्विडिटी छ, ऋणै काटेर भए पनि तपाईँले पैसा चाहिँ खर्च गर्नु पर्यो,
त्यो कन्जम्सन प्याटर्न, स्पेन्डिङ प्याटर्न चाहिँ बढाउनु पऱ्यो, लङ टर्म इफिसियन्सीमा काम गर्नु पऱ्यो, क्यापेक्समा काम गर्दाखेरि चाहिँ त्यो हुनसक्छ।
हो बढाउनु हो गर्नु पर्यो। किसानलाई भन्नु पर्यो तिमी उत्पादन गर, तिमीले उत्पादन गरेको चिज हामी यतिमा किन्छौँ।
We
घनश्याम भूषालजीले ल्याउनु भयो धानमा चाहिँ नि मिनिमम मूल्यमा तोक्ने अनि त्यो मूल्यमा किन्ने भनेर उहाँले सुरु गर्नुभयो होइन।
मार्केट दिन्छौँ।
अब अहिले हामी अहिले मूल्य तोकिसक्यौँ हामीले धानको बारेमा होइन।
ओके,
तर अब भोलि हार्भेस्टिङ बेलामा चाहिँ नि इनफ पैसा दिनु पऱ्यो नि त, जसले किन्ने काम दिएछौँ हामीले, त्यो खाद्य संस्थानलाई त भन्नु पऱ्यो नि त, हुनु पऱ्यो नि होइन।
राइट, त्यो रिसोर्स त दिनु पऱ्यो मलाई।
त्यसैले त्यो हामीले भन्नु पऱ्यो। हाम्रो प्राइभेट सेक्टरले सिमेन्ट कम्पनीमा अथवा हाइड्रो पावर कम्पनीमा लगानी गर्नलाई तछाड मछाड गर्छ। कृषि क्षेत्रमा जति तछाड मछाड गर्नुपर्ने त्यति तछाड मछाड हुन सकेका छैन। किन? ओभियसली there are issues होइन त। सो जुन जुन इस्युजको कारणले गर्दाखेरि प्राइभेट सेक्टरले एग्रिकल्चर सेक्टरमा लगानी गर्न चाहिँ खोजिरहेको छैन, त्यो इस्यु त हामीले समाधान गरिदिनु पर्ला नि।
गभर्मेन्टको इस्युजहरू अबको चाँडै रिजल्भ हुन्छ जस्तो कल्पना गर्नुहुन्छ हजुरले? पोसिबिलिटी?
होइन, म यो देशमा केही पनि हुँदैन, यो खत्तम, डाउन एन्ड आउट भनेर भन्ने पक्षमा त छँदै छैन म, होइन।
अभियसली हामी त पोसिबिलिटीमै जानु पर्यो।
पोसिबिलिटी हो, होइन, हामी गर्न सक्छौँ, हुन्छ भन्ने नै हो, हामी गर्न सकिन्छ, गर्नुपर्छ।
ओके सर, म अलिकति चाहिँ तपाईँ एज अ ब्याङ्कर काहीँ न काहीँबाट किन स्टक मार्केटमा आउनु भनेर अहिले त भन्नुभयो होइन, म अलिकति पर्सनल फाइनेन्सतिर जानु खोजेको हाम्रो फिनकास्ट भएको कारणले चाहिँ सरले चाहिँ स्टक मार्केटमा अभियसली लगानी गर्दै हुनुहुन्छ, तर त्यहाँ रिस्क पनि छ। नयाँ युथहरूको पर्सपेक्टिभबाट मैले सोध्न खोजेको, कसरी चाहिँ स्टक मार्केटमा जाँदाखेरि अहिलेको टाइममा बेटर होला? जस्तै कि आफ्नो भएभरको सबै वेल्थ नै खटाउनु कि कति पर्सेन्ट चाहिँ अलिकति सावधानी राख्ने कि, वा ब्याङ्कको अहिलेको मार्जिन लोन युज गरेर पनि अहिले जाँदाको टाइम बेटर छ कि, what is should be right approach कि अहिलेको युवाहरूको लागि चाहिँ तपाईँको लर्निङबाट?
अगेन यो जुन क्वेसन तपाईँले सोध्नु, यसमा मेरो धेरै ठुलो धुमधाम एक्सपर्टिज त छैन, तर मेरो कमन सेन्सले के सजेस्ट गर्छ भन्नु होला भनेदेखि म चाहिँ यो ब्याङ्कबाट च्यापुसँग लोन आउने किसिमले सेकेन्ड्री मार्केटमा गएर लोन के अरे लगानी गर भन्ने कुरामा चाहिँ म त्यति फेभर गर्दिनँ।
छैन। हजुर, ओके,
इनफ्याक्ट म डेड अगेन्स्टमा हो म है।
डेड एगेन्स्ट, ओके,
किनभने सेकेन्ड्री मार्केटबाट तपाईँले सेयर किन्दै हुनुहुन्छ भने यो रिस्किएस्ट एसेट हो,
यस,
योभन्दा रिस्किएस्ट एसेट अरू हुँदैन, यति भल्नरेबल हुन्छ। अझ क्रिप्टो एसेट त कुरै छोडिदिनुहोस् होइन, स्टक नै सेकेन्ड्री मार्केटबाट लिने, मैले प्राइमेरी मार्केटको भनिनँ, मैले सेकेन्ड्री मार्केटमा तपाईँले जुन एसेट्स किन्दै हुनुहुन्छ त्यो रिस्किएस्ट एसेट हो।
कुरै छोड्नुहोस् त्यहाँ त।
त्यसमा तपाईँले ब्याङ्कबाट चाहिँ लोन लिएर फाइनेन्स गरिदिनु भयो भने त्यो तपाईँले भनेअनुसार भएन भने त्यो लोनले तपाईँलाई डुबाउँछ,
One of the learning, first learning.
डुबेका पनि छन्। त्यस कारणले गर्दाखेरि यदि तपाईँ लोनै लिने हुनुहुन्छ भने तपाईँको पोर्टफोलियोको 2-4% भनेको अलिकति क्यास म्यानेज गर्नुपर्छ नि त। क्यास म्यानेजमेन्ट गर्ने पोइन्ट अफ भ्यूले त्यही लोन लिएर ढाङ्ग चाहिँ लगानी गरेको जस्तो होइन। हामीले म जागिर खान्छु होइन, म जागिर खान्छु, मैले होम लोन लिन्छु होइन, ब्याङ्कबाट लोन लिन्छु, होम लोन लिन्छु अनि जग्गा किन्छु। मेरो लागि त्यो एडभान्स स्यालेरी हो नि। स्यालेरी मैले एडभान्समा ड्र गरेको होइन।
हो,
मैले जुन होम लोन लिएर मैले घर ल्याएको छु नि, त्यो मैले लोन कसरी तिर्दैछु? जागिर खाएर।
स्यालेरीबाटै तिर्दैछु।
मेरो त जागिर छ भनेको मैले एडभान्समा स्यालेरी के अरे स्यालेरी ड्र गरे हो क्या। त्यो स्टक मार्केटमा लगानी गर्ने भनेको त त्यही एसेट बेचेर तपाईँले पैसा कमाउने हो कि त्यो लोन तिर्ने हो तपाईँले। होम लोनको केसमा त्यो होइन। होम लोनको केसमा तपाईँको डिस्पोजल इन्कमबाट तपाईँ तिर्दै हुनुहुन्छ हो।
राइट,
त्यस्तै डिस्पोजल इन्कमबाट चाहिँ नि तिर्ने खालको चाहिँ नि तपाईँ पर्सनल लोन दिने लिएर केही काम गर्दै हुनुहुन्छ भने केही समस्या भएन। होइन, त्यो सेकेन्डरी एसेट्सको भाउ बढ्छ अनि त्यो म बेच्छु अनि म लोन तिर्छु भनेर भन्नुभयो भने तपाईँले भनेको समयमा नबढ्न नै सक्छ।
र त्यसैबाट तिर्छु।
त्यस कारणले म चाहिँ एडभाइस गर्दिनँ। मैले के शब्द प्रयोग गरेँ, च्यापुसँग आउने किसिमले लोन लिएर अथवा जति लोन लिन सक्छु त्यति लोन लिएर होइन, 2-4% फाइन। एउटा कुरो त मैले लोनको बारेमा चाहिँ नि त्यो भने।
राइट,
दोस्रो चिज चाहिँ नि अब नेपालको सन्दर्भमा whether you like it or not, we bank नै हो कि होइन, ब्याङ्कै हो नि, ब्याङ्कै डिपोजिट हो।
हजुर
त्यस कारणले गर्दाखेरि अब अरू छैन, अब हाम्रोमा एकदम बल्ल अलिअलि अलिअलि आइरहेछ होइन।
हजुर,
अहिले सिस्टमेटिक के के प्लान स्लान के के भनेर आएछन् होइन, त्यो आइरहेको चाहिँ छ। अब मेरो विचारमा धेरै स्टक मार्केटको बारेमा धेरै जानकार नहुने मान्छेलाई चाहिँ हाम्रो मार्केटमा चाहिँ मेरो विचारमा त म्युचुअल फन्ड चाहिँ ठिक हो जस्तो लाग्छ मलाई।
ओके,
अहिलेको स्थितिमा ब्याङ्कहरूले जुन ब्याज दिइरहेको छन् त्योभन्दा बढी राम्रो रिटर्न होला जस्तो लाग्छ। र जतिले डिभिडेन्ड बाँडेका चाहिँ छन्, डिक्लेयर गरेका छन् म्युचुअल फन्डहरूले, यिनीहरूले त ब्याङ्कहरूले दिएको भन्दा त राम्रै रिटर्नहरू आइरहेको चाहिँ छ। सो म्युचुअल फन्ड चाहिँ नि can be better होइन। त्यसमा सम पोर्सन होइन, केही पोर्सन चाहिँ तपाईँले ब्याङ्कमा राख्ने हो होइन, एफडीमै राख्ने हो, अथवा 4-6 महिनाको चाहिँ घर खर्च धान्ने, 6-7 महिनाको घर खर्च धान्ने सेभिङमा राख्ने होला होइन। घर खर्च राख्ने पैसा त चाहियो नि त्यहाँ होइन।
अनि केही पोर्सन चाहिँ तपाईँ गोल्डमा राख्नु होला। अझै लामो समयको पैसा छ, अलिकति लङ्गो टर्मको पैसा छ भने तपाईँले प्रपर्टीमा राख्ने होला, होइन। र केही पोर्सन चाहिँ नि, धेरै ठुलो पोर्सन होइन, केही पोर्सन चाहिँ नि सेकेन्ड स्टक मार्केट हुनसक्छ। र स्टक मार्केटमा चाहिँ नि खास गरेर धेरै जानकार नभएको, धेरै समय पनि दिन नसक्ने होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ म्युचुअल फन्डहरू ठिक हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ अर्को चाहिँ अब सेकेन्डरी मार्केटमा लगानी गर्ने मान्छेहरूलाई त अब यो हाम्रोमा चाहिँ नि म चाहिँ कतिपय सोसियल साइटहरूमा हेरेर आउँछु, मान्छेहरूले केमा लगानी गर्ने हो, केमा लगानी गर्ने भनेर सोधे आउँछ, जसले जे भने आउँछ त्यसैमा लगानी ठोकिदिए हुन्छ, उहाँ टुप्पा पुग्यो बेला किनेर आए हुन्छ, होइन।
हजुर।
अब त टुप्पा पुगेपछि त झर्ने हो, अनि त्यसपछि गाली गर्ने हो सबलाई। त्यसरी चाहिँ फाइनेन्स गर्नुभन्दा बरु म्युचुअल फन्डमा बसेर फाइनेन्स गर्नु चाहिँ।
सरले आफैले चाहिँ के स्ट्राटेजी युज गर्नुहुन्छ?
म त त्यस्तो किन्ने बेच्ने किन्ने बेच्ने म गर्दैन, होइन होइन।
ओके, लङ टर्म इन्भेस्टमेन्ट नै हो।
म त्यस्तो किन्ने के म चाहिँ more of a long term investor हो म चाहिँ
कति जति होल्ड गर्नुहुन्छ एकचोटि किनेपछि सरले? 1-2 वर्ष?
होला, त्यस्तै होला। अब ब्याङ्कहरूको सेयर त बेच्दै बेचिँदैन, होइन, के बेच्नु, त्यो कति किन्नु, होइन।
ओके, मार्जिन लोन लिनु भएको चाहिँ छैन? लोन लिनु भएको चाहिँ छैन सेयर?
अलिअलि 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 कहिले कहिले त्यो पनि,
ओके, त्यो पनि लङ टर्म इन्भेस्टिङको लागि नै लिनुहुन्छ।
कहिले कहिले हो त्यो पनि, सधैँ।
ओके, भनेपछि अहिलेसम्मको यात्रा राम्रो छ सर?
हजुर, नोक्सान छैन भनौँ न, नोक्सान छैन, होइन।
अहिलेसम्मको यात्रा राम्रै छ। ओके,
ओभरअल हेर्नुपर्छ, ओभरअल हेर्दाखेरि नोक्सान चाहिँ छैन।
हजुर
अब कुनैमा के डिल होला, के अरे नाफा बढी होला, कोहीमा नाफा चाहिँ कम होला।
हजुर, ओभरअल पोर्टफोलियोमा चाहिँ
तर म चाहिँ नि त्यो ट्रेडर मेन्टालिटी, ट्रेडर माइन्डसेटको मान्छे नै परिनँ कि म, त्यस्तो परिनँ म, त्यो म गर्न सक्दिनँ म त्यो।
हजुर।
किनभने कहिले कहाँ कुदिरहेको हुन्छु, कहिले कहाँ कुदिरहेको हुन्छु, कहिले कहिले घरमै बसेर पनि मैले के पढिरहेको हुन्छु, के भयो बजार भनेर यसो हेर्न जाँदाखेरि त बजार त माथि पुगिरहेको हुन्छ, होइन। अनि त्यहाँबाट फेरि के काम गर्न थालेको हुन्छु, के भयो भनेर हेर्न थाल्दाखेरि चाहिँ बजार फेरि तल आइसकेको हुन्छ, होइन। त्यो बजार हेरिराख्ने, घरमै बस्दाखेरि बजार हेरिराख्ने चाहिँ त्यो माइन्डसेट, त्यो मेन्टालिटी त्यो छैन कि मेरोमा। त्यो भएर I cannot be trader.
त्यो आफ्नो माइन्डसेट पनि बुझ्नु पऱ्यो मान्छेले, म चाहिँ कस्तो खाले छु, त्यसमा मैले कतिको टाइम दिन सक्छु, त्यो पनि बढी म्याटर गर्दो रहेछ।
हो, एकदम एकदम
मेरो रिस्क टेकिङ क्यापेसिटी कति छ त्यो पनि धेरै म्याटर गर्दो रहेछ होइन।
अफकोर्स, हो हो
भने सबैको आफ्नो साइकोलोजी, आफ्नो पर्सनालिटी हुन्छ नि त, त्यो अनुसारले चाहिँ स्टक मार्केटमा जाने, तर आफू चाहिँ ट्रेडर बन्ने कि इन्भेस्टर बन्ने कि होइन, त्यो चाहिँ डिसाइड गरेर छिर्नुपर्ने कुरा।
हो हो, एकदम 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 एकदम। अनि फेरि हामीहरूको मार्केटमा फेरि अलिकति कस्तो खालको भन्यो नि, यो इन्भेस्टर्सहरू कतिपय केसमा इन्भेस्टर्सहरू त्यति ऱ्यासनल इन्भेस्टर भएको पनि पाउँदैनौँ हामी, होइन।
ओके,
जस्तो भन्नुहोस् न, त्यो कर्णाली विकास ब्याङ्क, मैले ब्याङ्कको नामै लिएर भन्ने गरिरहेको छु कर्णाली विकास ब्याङ्कको बारेमा। कर्णाली विकास ब्याङ्कमा राष्ट्र ब्याङ्कले त्यत्रो सिरियस खालको स्टेटमेन्ट इस्यु गरे होइन, भयो के
हजुर हो, झन् भाउ बढ्यो।
सर्किट लाग्यो, पोजिटिभ सर्किट लाग्यो,
राइट, देखा थियो ठ्याक्कै त्यो आएकै नेक्स्ट डे कि सेकेन्ड नेक्स्ट डे सर्किट लाग्यो।
सर्किट लागेछ। कस्तो खालको इन्भेस्टर के सम्झेर लगानी गरे त्यो? अहिले पनि केही यस्ता स्क्रिप्ट्सहरू छन् कुनै हालतमा जस्टिफाएबल छैनन् फन्डामेन्टली, कुनै हालतमा।
हजुर,
कहाँ पुगेको छ प्राइस, मैले नाम पनि प्राइस पनि भनिनँ, मैले नाम पनि भनिनँ। यो त तपाईँ केही व्यक्ति मिलेर तपाईँले चाहिँ पम्प गरेर माथि लग्या हो त्यो, होइन। अनि सोझा सादा जनता चाहिँ फस्ने हो।
त्यसमा एकदमै विचार गर्नुपर्ने हो, नयाँ नयाँ आउनेहरू, नयाँ इन्भेस्टरहरू।
यस्ता कुराहरूमा विचार लगानीकर्ता, नयाँ लगानीकर्ताहरूले विचार चाहिँ यसरी गर्नु पर्यो। हेर्नुहोस्, हामीले कम्पनीको बारेमा थाहा पाउनु पर्यो, होइन।
हजुर,
कम्पनीको बारेमा थाहा पाएपछि मैले कि सेयर किन्ने हो कि मैले सेयर बेच्ने हो, होइन, सर्टेन प्राइसमा र सर्टेन भोल्युममा।
हजुर,
त्यही प्राइस र भोल्युमको कुरा त रिफ्लेक्ट गर्ने हुने हो चार्टमा।
एक्ज्याक्टली।
चार्टमा त प्राइस र भोल्युम रिफ्लेक्ट हुने हो, होइन। यदि म ऱ्यासनली चाहिँ नि मैले लगानी गरिरहेको छु भने तपाईँको त चार्ट पनि ऱ्यासनल चार्ट बनिदिन्छ।
हजुर,
तर मैले इरेसनली चाहिँ लगानी गरिरहेको छु, त्यो कर्णाली विकास ब्याङ्क टाइपको गरिरहेको छु भने मेरो चार्ट पनि इरेसनल बन्छ, होइन।
एक्ज्याक्टली।
त्यस कारणले हामीहरूको मार्केटमा चाहिँ नि खास गरेर कमन पिपुलहरू जो भर्खर भर्खर चाहिँ नि स्टक मार्केटमा आइरहेको छ अथवा आउन खोजिराख्नु भएको छ भने I think they need to be very very careful.
एउटा के टार्गेट लिएर आउँदा चाहिँ कस्तो हुन्छ होला सर तपाईँको विचारमा? लेट्स चाहिँ म अब यहाँ स्टक मार्केटमा आएँ, म चाहिँ 20 लाख रुपियाँ लिएर आएँ, अब म चाहिँ यहाँबाट चाहिँ 5 करोड चाहिँ कमाएर निस्किन्छु, यतिसम्म भयो भने चाहिँ म यति नहुन्जेलसम्म बस्छु, त्यसपछि निस्किन्छु, यस्तो खालको यस्तो टाइपको चाहिँ गोल बनाएर आउँदाखेरि चाहिँ कस्तो होला मार्केटमा?
यो कुनै जमानामा दूरदर्शनमा एउटा सिरियल आउँथ्यो, मुङ्गेरी लालके हसिन सपने भन्ने होइन, मुङ्गेरी लालको हसिन सपने, ऊ चाहिँ नि यसो चाहिँ भन्ने बित्तिकै नि सपना देखिहाल्ने कि, त्यही तपाईँले भने जस्तो 20 लाख ल्याएर 5 करोड कमाउने सपना देखिहाल्ने।
हजुर। हजुर।
त्यो सपना देख्ने चाहिँ ठिक हुन्छ, एक्चुली गर्नको लागि र स्टक मार्केटबाट पैसा कमाउनको लागि सजिलो काम होइन।
मैले चाहिँ एक्सपेक्टेसन के लिएर आउनु पऱ्यो त मार्केटमा, स्टक मार्केटमा छिर्दाखेरि?
अब म मेरोमा त एक्सपर्टिज चाहिँ छैन यो तपाईँको जवाफ दिनको लागि होइन।
हजुर।
मलाई चाहिँ नि कस्तो खालको एक्सपेक्टेसन लिएर आउनुपर्छ जस्तो लाग्छ भने म सेकेन्डरी मार्केटमा लगानी गर्न आउँदैछु, मलाई लस पनि हुनसक्छ है, लस पनि हुनसक्छ। यो 20 लाख रुपियाँ लिएर आउँदैछु, मलाई यो 20 लाख रुपियाँ लस पनि हुनसक्छ र लस भयो भने पनि I can absorb this loss, फरक पर्दैन, म सडकमा आउन्न, मेरो परिवारलाई चाहिँ नि टेन्सन हुँदैन,
okay, मलाई त्यो 20 लाख फरक पर्दैन। ओके, मिन्स तपाईँले भनेअनुसार त्यो 20 लाख चाहिँ मेरो रिजर्भको पैसा हुनु पऱ्यो, त्यसले मेरो फ्यामिली क्राइसिसमा आउनु भएन।
अफकोर्स केही फरक पर्दैन। मेरो त्यो पैसा मैले जति लिएर आउँदैछु त्यति पैसा मलाई डुब्यो भने पनि मलाई केही फरक पर्दैन भन्ने माइन्डसेटबाट आयो भने चाहिँ नि तपाईँलाई लाभ हो।
ओके। र त्यसलाई लङ टर्म होल्ड गर्ने अर्को अब्जेक्टिभ भयो।
होइन भने तपाईँ के गर्नुहुन्छ भने तपाईँले एउटा किन्नुहुन्छ, ए यो त बढेन फलानु बढेको छ भनेर तपाईँले त्यसलाई बेच्नुहुन्छ, अर्को किन्नुहुन्छ, तपाईँले त्यो किन्ने बित्तिकै त्यो घट्न थाल्छ, जुन बेच्नु थियो त्यो फेरि बढ्न थाल्छ। होल्ड गरेर बसेको छ भने पालो आउला नि त एकपटक त।
पाला होला।
यस्तो भएका छन् मान्छेहरू के गर्छन्, एउटा किन्छ, एउटाले के के भन्छ यो किन भने किन्छ, त्यो त बढ्दैन, अर्को अर्को चाहिँ बढिरहेछ, ओ त्यो पो बढेछ त्यो किन्छु भनेर यो बेचेर ऊ त्यो किन्छ, उसले किन्यो भने त्यो घट्न थाल्छ, उसले बेचेको चाहिँ बढ्न थाल्छ।
किने किने
खायो यो त भएन, यो त भएन, ए कहाँ गएर फेरि त्यो बेच्छ, यही फेरि पहिलाको किन्छ, त्यो फेरि घट्छ, अनि ऊ चाहिँ बढ्न थाल्छ।
है, अचम्म छ।
यस्ता भएका छन् नि त। तपाईँले चाहिँ नि राइट ठाउँमा होइन, राइट ठाउँमा चाहिँ तपाईँले किनेर होल्ड गरेर होइन, म चाहिँ नि अब जेसुकै होस् मलाई 20, 25, 30 कति पर्सेन्ट मलाई नाफा भएको छ, अझै बढो पनि बढोस्, मलाई पुग्यो भनेर तपाईँले निस्कन सक्नुभयो भने होइन, निस्कन सक्नुभयो भनेदेखि निस्कन सक्ने माइन्डसेट भयो तपाईँको भयो भनेदेखि then you will make money.
हजुर।
होइन भने मान्छेहरूको लोभ हुन्छ, मान्छेहरूको लोभ के हुन्छ, बढिरहेछ भने अझै बढ्छ भन्ने हुन्छ, अझै बढ्छ अझै बढ्छ भन्दा भन्दै एकपल्ट घट्न थाल्छ। अनि घट्न थालेपछि के हुन्छ, ल अस्ति त 1000 रुपियाँ पुगेको थियो, यो 900 आइसक्यो, अब 900 त के बेच्नु यार, 1000 नबेचेको 900 किन बेच्नु, जाला नि त 1000मा, अब अर्कोपल्टको 1000मा गयो भने त बेच्छु भन्छ, 900बाट तल आइदिन सक्छ। एउटा सिनारियो। दोस्रो सिनारियो फेरि 1000 पुग्ला, 1000 पुग्ला, अहिले त 1100 जान्छ ल भनेर फेरि बेच्दैन उसले, फेरि होल्ड गर्छ उसले, फेरि तल आइदिन्छ।
त्यहाँ फेरि होल्ड गर्न मन लाग्छ।
त्यस कारणले गर्दाखेरि एउटा यो निर्मम किसिमले जसले त्यो म जस्तो मान्छेमा हुँदैन त्यो होइन, निर्मम किसिमले चाहिँ नि इनफ is enough, मलाई पुग्यो भन्ने भयो भने त्यसले चाहिँ पैसा कमाउँछ।
हजुर।
जस्तै मेरो एकजना साथी थियो है, साथी हुनुहुन्छ, उहाँ चाहिँ नि अहिले के गर्नुहुन्छ कुनै मैले सोधेको थिइनँ उहाँसँग। उहाँ चाहिँ नि एकपटक रियल इस्टेटमा लगानी गर्नुहुन्थ्यो, ब्रोकरलाई समात्नुहुन्थ्यो, मलाई प्रपर्टी किनिदेऊ यति रुपियाँको प्रपर्टी भन्नुहुन्थ्यो, अनि गएर प्रपर्टी किन्नुहुन्थ्यो। प्रपर्टी किन्दाकै दिन त्यही ब्रोकरलाई के भन्नुहुन्थ्यो भने मलाई 20% नाफा चाहिन्छ, सेलमा राखिदेऊ भन्नुहुन्थ्यो। ब्रोकर चाहिँ बेच्न चाहिँ हिँड्थ्यो। उहाँको नियम के हो भने मलाई 20% नाफा चाहियो,
त्यति क्यापमा पुगेपछि सेल गर्नु।
त्यति 20% नाफा आएपछि बेच्देऊ, तिमी जति खाने खाऊ यार भन्नुहुन्थ्यो। उहाँको चाहिँ नि रुल अफ थम के हो भने मलाई 20% मार्जिन चाहिन्छ रियल इस्टेटमा
ओके,
होइन।
सेम रुल यता पनि एप्लाई हुनसक्छ।
अब यसमा पनि त्यही हो, यसमा पनि एउटा सर्टेन प्राइस गइसकेपछि मलाई पुग्यो, अझै बढे नि बढोस् मलाई चाहिएन भन्ने भन्न सक्ने मान्छेले चाहिँ कमाउँछ हेर्नुहोस्, त्यो हुन पर्यो।
त्यो रुल चाहिँ आफूसँग बनाएर राख्नु। ओके, नाइस नाइस।
त्यो स्टप लस र प्रफिट बुकिङ मामलामा भेरी क्लियर हुनु पऱ्यो। मैले यो स्क्रिप्ट किन्दैछु, 100 रुपियाँ घट्यो भनेदेखि म स्टप लस गर्छु, म बेच्छु, म लस बुक गर्छु, तर 200 रुपियाँ मलाई फाइदा हुँदैछ रिस्क रिवार्ड चाहिँ 2:1, मलाई 200 रुपियाँ फाइदा हुनेवाला छ, 200 रुपियाँ फाइदा हुने सम्भावना पनि छ whatever chart सार्ट हेर्दाखेरि भने मलाई 200 रुपियाँ फाइदा भयो, म बेच्छु, टार्गेट हिट भयो मेरो, म बेच्छु भन्ने सक्ने मान्छेले पैसा कमाउँछ।
भने
होइन, अब यो तपाईँ स्टप लस पनि डिफाइन गर्नुहुन्न, टार्गेट पनि डिफाइन गर्नुहुन्न, स्टप लस हिट भए पनि बेच्नुहुन्न, टार्गेट हिट भए पनि बेच्नुहुन्न भनेदेखि अब त्यस्तो मान्छेले पैसा कमाउँछ जस्तो लाग्दैन मलाई।
Thank you so much sir, एकदमै हामीलाई आज इकोनोमीको बारेमा र यो बेसिक साइकोलोजीको बारेमा चाहिँ मजाले सिकाइदिनु हो कि होइन, जुन चाहिँ हामी धेरै युवाहरू त्यही भएर त 95%ले लस बियर गरिरहेको छ, 98% लस बियर, यही सायद यही कारणले होला।
हजुर हो,
Thank you so much sir, आज आइदिनु भयो र यहाँ आज
ल धेरै धेरै धन्यवाद। तपाईँसँग धेरै समयदेखि आउने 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 हुनाले आज चाहिँ समय जुर्यो, मैले मेरो थट्सहरू सेयर गर्ने मौका पनि दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर thank you so much sir. हस्।
नमस्कार।